हाम्रो बीचमा यो संरक्षणको हाम्रो यात्रा, हाम्रो सहकार्य चाहिँ एकदमै विचित्र खालको छ। कतै कतै हामी देख्दाखेरि झस्किन्छौँ कुनै कुनै फिल्डमा, तर कुनै यस्तो फिल्ड छ यो जङ्गल, यो चाहिँ निकुञ्ज त्यस्तो चिज हो। यी हामी सबै ठाउँमा एक सबै फ्याक्टरहरू एक हुँदा हामी एकदमै रोमाञ्चित हुन्छौँ, खुसी हुन्छौँ। त्यो चाहिँ नेपाली सेना, निकुञ्जको प्रशासन, जनता, साझेदार संस्थाहरू, रिसर्चरहरू, मिडियाका मान्छेहरू, प्राइभेट सेक्टरका मान्छेहरू एउटै टेबलमा आएर चाहिँ हामीले जब सहकार्य गर्छौँ, हामीलाई एक आपसमा त्यो नै परिपूरक जस्तो लाग्छ। म मात्रै हुँदा चाहिँ अरू नहुँदाखेरि म कतै अपुरो भइरहेको छु, खण्डित भइरहेको छु जस्तो फिल हुन्छ। र त्यो यति राम्रोसँग एउटा जमाना थियो चाहिँ सेना देख्दा जनता डराउने, जनता देख्दा सेना चाहिँ सशङ्कित हुने चाहिँ जुन जमाना थियो, त्यो जमानालाई चाहिँ युटर्न गराएर हामी एक आपसमा सँगै भएनौँ भने के नपुगेको जस्तो, के अपुरो भएको जस्तो हुने सिचुएसन ल्याउनका लागि केही व्यक्तित्वहरूले, केही नेतृत्वहरूले जुन काम गर्नुभयो त्यसको आधारमा आज त्यो अवस्था आएको छ। हामीले 36वटा गैँडा मरेका दृष्टान्तहरू पनि यही समाजमा केही अगाडि भोगेका थियौँ। हामीले चाहिँ एउटा पनि चाहिँ गैँडा नमरेको लगातार 3 वर्षसम्म जिरो पोचिङ भएको चाहिँ दृष्टान्तहरू पनि हामीले भोग्यौँ। अत्यन्त साहसी चाहिँ चिफ वार्डेन कमल सर यहीँ हुनुहुन्छ होइन, उहाँले गर्नुभएको दुःख, उहाँले गर्नुभएको गैँडाप्रतिको चाहिँ त्यो चाहिँ लगाव होइन, यी सबै चिजहरू हाम्रा अनन्त यति धेरै कथाहरू छन् दधि दाई, त्यो चाहिँ अझै त्यसलाई चाहिँ छाप्नुपर्छ, अझै त्यसलाई चाहिँ लेख्नुपर्छ। यी सम्पूर्ण व्यक्तित्वहरूको चाहिँ इतिहासहरू चाहिँ बाहिर आउनुपर्छ, संरक्षित पनि हुनुपर्छ भन्ने कुरा पनि राख्दै त्यसै मध्येका एक अत्यन्त चाहिँ ऊर्जावान जीवन पर्यन्त संरक्षण चाहिँ मा लाग्नको लागि आफूलाई समर्पित गर्नुभएका रामप्रीत सरकै अर्को चाहिँ संस्करण चाहिँ म यहाँ आमन्त्रण गर्दैछु आदरणीय बाबु कृष्ण कार्की सरलाई, जो चाहिँ जर्नेल भएर चाहिँ निवृत्त हुनुभएको छ, तैपनि हामीसँग हुनुहुन्छ। उहाँलाई आफ्ना विचारहरू राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
ड्यासमा आसीन सरहरू अनि यो हलमा आसीन सम्पूर्ण प्रकृति प्रेमी, संरक्षण प्रेमी, विशिष्ट महानुभावहरू, विज्ञहरू सबैलाई मैले एकमुष्ट नमस्कार गरेँ। अब पहिला पुस्तककै बारेमा अलिकति कुरा गर्नु पर्दाखेरि आर्मी हेडक्वार्टरमा थिएँ, दधि सर आउनुभयो र कडाक कुडुक कडाक कुडुक कडाक गरेर भन्नुभयो, दाहिने फर्क बायाँ फर्क, यता सर उता सर, यसो गर भन्नुभयो। अनि छक्क परेँ, आर्मी त उहाँ रहेछ, म होइन रहेछ, म त नम्र छु, विनम्र छु। अनि हप्काएर ठ्याकठुक पार्नुभयो, कानै नि मठुम्ला जस्तो, उठबसै गरौँला जस्तो गर्नुभयो। अब कहाँबाट आउनुभयो, कसरी आउनुभयो, चिनजानी पनि थिएन, केही पनि थिएन। अनि भन्नुभयो, क्या सर कसैलाई नभनेको कुरा चाहिँ भन क्या, भित्री कुरा भन क्या, नलेखेका कुरा भन, नभनेको कुरा भन क्या भनेर फकाउनु भयो। अनि तिरिमिरी भयो, अब के चाहिँ भन्ने, कसैलाई नभनेको कुरा के भन्ने होला भन्ने भयो। अनि कथाहरू झिकेँ, धेरै राम्रा राम्रा कथाहरू छुटे मेरा, त्यहाँ हँसाउनु पर्ने रहेछ, किताब राम्रो हुने रहेछ, तर म सिरियसको सिरियस, सिरियसको सिरियसमा गएँ। यसरी चाहिँ नि अन्तर्वार्ता लिनुभयो। अब यो पाँचैवटा पुस्तक चाहिँ अब घर बनाउन सजिलो होला, मन्दिर बनाउन सजिलो होला, यो पुस्तक लेखनमा त्यति पसिना, मेहनत, गाह्रो, कठिन समय लागेको छ उहाँको। त्यसकारणले यो चाहिँ 21 तले मन्दिर भनेर नाम दिएको छु मैले यसलाई, कि त्यति राम्रा 21 जना मान्छेलाई खोजेर मलाई जस्तै हप्काउँदै दब्काउँदै अनि भित्री कुरा क्या, नभनेको कुरा क्या भन्दै चाहिँ निकालेको कुराहरू छ यसमा। अब यसरी एउटा नेचर गाइड, एउटा चाहिँ राप्तीवारीको मान्छे चाहिँ नेचरप्रति यति प्रतिबद्ध, यत्रो सङ्कल्प हुन्छ भनेर मैले चाहिँ सोचेको थिइनँ। दुर्लभ मान्छे भन्छु, भगवान् भन्छु। भेटेपछि चाहिँ लभ परिहाल्यो उहाँसँग मेरो। धेरै गहिरो दोस्ती चाहिँ हुन पाएको छैन। अब किताबको बारेमा म धेरै लामो कुरा गर्दिनँ, किनभने अरू कुरा गर्नुपर्छ होला। मैले किताबको बारेमा चाहिँ म अब गएर एउटा राम्रो समीक्षा लेख्छु, सायद यो ब्रोडसिटमा दैनिक पत्रिकामा आउँछ, अनि हजुरहरूले त्यही पढिबक्सेला। त्यो चाहिँ म डिटेलमा लेख्छु, किनभने हरेक पाना हरेक कथामा यति सुन्दर कुरा छन्, यति सुन्दर कुरा। आज बिहान मात्रै, बिहान 4 बजे उठ्छु म, 4 बजे उठेर पढ्न सुरु गरेको तीर्थ बहादुर श्रेष्ठ सरको चाहिँ कथाभित्र पसेँ। अनि उहाँलाई बडो वन्यजन्तुको यौन कथाहरू लेख्नुपर्छ, अनि तीर्थ सरको चाहिँ वनस्पतिको यौन कथा, फुलको यौन कथा सुनेर छक्क परे। मान्छेले मान्छेलाई के पट्याउँछ, के खोज्छ, के कुल खोज्ने, के मूल खोज्ने? फुलले किरा पट्याएको, रङले वासनाले किरालाई पट्याएको, अनि संसारभरि फैलेको, यो महादेशबाट त्यो महादेशमा, त्यो महादेशबाट त्यो महादेशमा, त्यहाँ त्यो बुझेर आनन्द लिनुहोस् न भन्नुभएको छ उहाँले। ट्वाँ परेँ मैले। हामी कुल खोज्छौँ, मूल खोज्छौँ, अनि फुलले आफ्नो शक्ति, आफ्नो बीज अनि आफ्नो चाहिँ सन्तान फैलाएको कुरा चाहिँ त्यहाँ 10 चोटि पढ्दा पनि फेरि दोहोऱ्याएर पढिराख्नु जस्तो कथा छ। त्यस कारणले हरेकका राम्रा राम्रा कथा छन्। अब हजुरहरूलाई मैले अब साँच्चैकै कुरा खोल्नु पर्दाखेरि आज म साँच्चैकै एक दुईवटा कुरा चाहिँ खोल्छु। राजा वीरेन्द्रका कुराहरू पनि त्यहाँ धेरै छन् कि सामुदायिक वनको बीजारोपण, सामुदायिक वनको बत्ती कसले बालेको रहेछ भन्दाखेरि त्यहाँ महत सरले भन्नुहुन्छ वीरेन्द्र राजाले बालिदिएको बत्ती हो, अनि विश्व प्रख्यात भयो सामुदायिक वन, विश्व प्रसिद्ध भयो, त्यस्तो चाहिँ कथा भयो नेपालको भन्नुहुन्छ। अनि राजा वीरेन्द्रले छोरालाई फेरि राम्री राम्री केटीहरूले पनि घेरे अनि ट्यापेहरूले पनि घेरे भनेर नेपाली सेनाको भयङ्करै तगडा तगडा मान्छेहरू चाहिँ नि स्कुलमा गार्ड खटाउनु भयो। दुईजना त चिफै भए, नाम भन्न मिलेन, त्यति चाहिँ मैले गोप्य राखेँ। एकजना चिफले मर्ने गरी गालामा झापट लाउनु भयो। त्यो कुरा मलाई आज फर्स्ट टाइम तिमीलाई भन्दैछु, तिमी अरूलाई नभन्लौ, र मैले आजसम्म कसैसँग सेयर गरेको छुइनँ। अनि म नतमस्तक भएँ, टुवा नै परेँ र मैले चाहिँ त्यही पनि मेरो उहाँप्रति श्रद्धा छ भन्नुभयो, दिपेन्द्र राजाको कुरा। अनि कति भाग्यमानी होला मसँग चाहिँ बर्दियामा, त्यो पनि गुल्मपति सानो गुल्म लिएर 200 मान्छे लिएर बसेको 25, 26, 27 वर्ष अगाडिको कुरा हो। कति भाग्यमानी होला, एउटा वीरेन्द्र राजा आफ्नो दुईटा छोरा र अनि ज्ञानेन्द्र राजाका एउटा छोरा गरेर 5जना, ऊ त्यहाँ पछाडि देख्छु आर्मी ड्रेसमा, त्यही ड्रेसमा आउनुभयो, बिहानदेखि बेलुकासम्म बस्नुभयो। अनि सानो सानो भट्टामा खानेकुरा लिएर आउनु भएको छ। म त छक्क परेँ, ब्यारेकले एक छाक खाना पनि खुवाउनु नपाउने, सोझो सिधा यहीँ बर्दियाको चामल बर्दियाको तरकारी खुवाउन नपाउने, सरकार यो त बर्बाद भयो सेवकलाई भने। अनि होइन नि, सिपाहीको काम गस्ती जाने हो, यहाँ थोरै यहाँ हाम्रो सेवा गरेर बस्ने हो, हामीले समय लिने भनेको तिम्रो मात्रै हो, आज दिनभरि तिमीसँग कुरा हुन्छ अनि तिनीहरूले गस्ती गर्ने हो, त्यस कारणले हामीले लन्च लिएर आएको भन्नुभयो। अनि मैले पनि त्यही सिकेर ऊ आज ब्यारेकलाई भने, मेरो झोलामा सातु छ, झोलामा चिउरा छ, तिमीहरूको चाहिँ म खान्न, ऊ त्यहीँ छ मेरो बिस्कुट छ भने।
किनभने सिकेको कुरा त सिक्न पर्यो। अनि राजाले को पहिलो प्रश्नै त्यही, यो निकुञ्जको वरिपरिको मान्छेहरू कहिले धनी हुन्छ, कसरी धनी बनाउने, यो निकुञ्जबाट यिनीहरूलाई लाभ कसरी हुन्छ, यहाँ राम्रो मान्छे को छ भने त सबैले ठग्यो, औँलो दिँदा डुडुलको निल्ने सबैले ठगिरहेछ, यहाँ राम्रो मान्छे को छ, को छ, को छ, कसरी थाहा हुन्छ? बासु सरलाई थाहा हुन्छ, हामीलाई कसरी थाहा हुन्छ? तर होइन सरकार, आर्थिक स्थिति त बढिरहेको छ, ऊ जस्ताका छानाहरू लागिरहेछन्, पहिला फुसका छानाहरू थिए, मान्छे यहाँबाट नेपालगञ्ज गइरहेछन्, नेपालगञ्जमा पुगिसकिआएपछि काठमाडौँ गइरहेछन्, काठमाडौँबाट अमेरिका गइरहेछन्। सरकार यहाँ निकुञ्जको फाइदा त कति छ कति छ भनेर जाहेर गरे। अनि उहाँहरू दिनभरि बसेर फर्किनुभयो। त्यसपछि ज्ञानेन्द्र राजा आउनुभयो, 7 दिन बस्नुभयो, 25 वर्षको महोत्सव मनाउन आउनुभएको। निराजन राजा आउनुभयो डल्फिनको प्रोजेक्ट बनाउन भनेर 7 दिन बस्नुभयो। अनि निराजन राजाले मलाई भित्र जानु मन लागेछ, भित्रभित्र जानु मन लागेछ भन्नुभयो। मैले भने सरकार भित्र बुवाले बनाइबक्सेको गुठी भ्याली अनकन्टार छ, सुन्दर छ, वाइल्डर छ, लगिहाल्छु नि भने। तिमी नजाऊ, तिमी जाने होइन, तिमी यहाँ बस, तिमी अफिसको काम गर्ने आज, म जान्छु। होइन होइन जाने कहाँ, म यस्तो मौका कहाँ पाइन्छ, मैले लाने हो नि भनेपछि गयौँ। अनि केटाकेटी 15-16 वर्षको हुनुहुन्थ्यो, यसरी देखाएर एउटा सिकार गर्छु भन्नु। अगुवा गाडी छ, पछुवा गाडी छ, सिभिल ड्राइभर छ, म बडो एक वर्षको चाहिँ खरो कन्जर्भेसनिस्ट, आगो बाल्छ यसले, छिसिक्क दायाँ बायाँ एउटा निगुरो टिप्नु दिँदैन भन्ने नाम बनाएर बसेका मान्छे एउटा मार्ने भयो। दुईचोटि ट्राई गर्दाखेरि मैले भने अनि नेचर कल उता गुटुट्ट राजा कुदेपछि अनि राजासँग आएका एडिसीहरूलाई गाली गरेँ, उनीहरू मभन्दा जुनियर थिए, एक राउन्ड फायर भयो भने म तिमीहरूलाई मार्छु, तिमीहरूलाई भने उहाँलाई राम्रोसँग सम्झाएँ। पहिला शाही शिकार आरक्ष थियो, शिकार गर्नु मिल्थ्यो, अहिले निकुञ्ज बनाएपछि सबै बराबर, सरकार मिल्दैन नि, मिल्दैन नि भनेर राम्रोसँग सम्झाएँ। अनि यो जेठ 2 गते बुद्ध एयरमा पठायौँ, 7 दिन राखेर। हात्ती माउतेलाई पनि तपाईँ भन्ने, अनि चाहिँ डुङ्गा चलाउने मान्छेलाई पनि तपाईँ भन्ने, त्यहाँ तपाईँ नै नबुझ्ने, त मात्रै बुझ्ने ठाउँमा सबैलाई तपाईँ भन्ने, यति खाने अति ज्ञानी अति शिष्ट चाहिँ सानो राजा जेठ 2 गते पठाएको, जेठ 19 मा चैत मैले भने। अनि कसैको माया लागेन, उहाँको मात्रै माया लाग्यो, ती राजा चाहिँ बाँचे भए हुन्थ्यो, किनभने मैले भनेको माने, जिद्दी गरेनन्, शिकार गर्नु हुँदैन नि सरकार भनेको गरेन, नगरी गए। यस्ता यस्ता कथा चाहिँ खोल्नुभयो ददि सरले। अब यी कथा ददि सर नआएको भए सायद म खोल्दिनँ थिएँ होला, भन्दिनँ थिएँ होला, किनभने के कथा सुनाउँदै चाहिँ हिँड्नु, सेनाको थोरै बोल्ने चाहिँ बानी पनि हुन्छ होइन, यी कथाहरू के सुनाइरहनु भन्ने कुरा थियो। तर भित्रका गुह्य कुरा चाहिँ सुनाऊ भनेपछि यी कथाहरू चाहिँ मैले त्यहाँनिर हालेँ। अब निकुञ्जमा चाहिँ मैले हिजो पनि ऊ त्यो पछाडि हाम्रो आर्मी स्कुलको शिक्षाधिकृत हुनुहुन्छ प्रिन्स राजकुमार, प्रिन्सकै कुरा गरिरहेको छौँ यहाँ, नाम राजकुमारै रहेछ, शिक्षाध्यक्ष हुनुहुन्छ। अनि त्यहाँ पनि भनेर गएँ, भने हिजो संरक्षण चाहिँ जबरजस्ती बन्दुक देखाएर होइन, भावनाले गर्नुपर्छ, रगतमै संरक्षण हुनुपर्छ है भनेर भने। अनि अब चारैवटा पुस्तक पढिसकेको मान्छे भएको हुनाले चारैवटा पुस्तक अति सुन्दर छन्। उहाँले आफ्नो ज्ञानले भ्याएसम्मको अनुभव गरेर यस्तै नयाँ नयाँ कुरा निकालेर बनाउनु भएको किताबहरू छन्। अनि त्यो वनको वैभव भन्ने किताब चाहिँ म सेन्ट जेभियर्स स्कुलमा गएर भव्य लाइब्रेरी रहेछ, लाइब्रेरीमा सरर हेर्दै गएको त वनको वैभव देखेँ, सुनेकै थिइनँ, देखेकै थिइनँ। अनि निकालेर फोटोकपी गर्न लाएँ, बजारमा नि पाइँदैन रहेछ। अघि भन्दै हुनुहुन्थ्यो बासु सरले कहाँ पाइएला, पछि सकिएला। अनि फोटोकपी गरेर लगेर पढेँ मैले वनको वैभव। आज चाहिँ नि अब सौरामा किताब पढ्न कहाँ जानु, न्याय खोज्न गोर्खा जानु भने जस्तो सौरामा अघि ददि सरले भनेको जस्तो, बासु सरले भनेको जस्तो विज्ञतै विज्ञता, विज्ञ नै विज्ञ, अनुभवै अनुभव छ। अनि किताब पढ्न कहाँ जानु, सौरा जानु भन्ने एउटा बनोस् न, हजुरहरूका पनि कुराहरू आउन्। यो बोलेर मात्रै पनि किताब लेखिँदो रहेछ, कति राम्रो कुरा। अनि हामीले म पाएँ, मैले यो गरेँ, मैले त्यो गरेँ, म जस्तो कोही छैन भनेरै लेख्छौँ प्रायः नेपालीहरूको किताब। तर किताब लेख्ने अर्काको रहेछ, अनि उहाँले अर्काको किताब लेखिदिएको हो अहिले। नत्र विष्णु सरले कहिले पुस्तक लेख्नु, हर्कमान मेरा दाजुले कहिले किताब लेख्नु, अनि मेरा पनि भित्री कुरा कहाँबाट निकाल्नु मैले, तर उहाँले ऊ निचोरेर निकाल्नु भयो। अनेक तरिकाहरू रहेछन् पुस्तकहरू लेखौँ। मैले दुईवटा पुस्तक लेखेँ रिटायर हुने बित्तिकै, किनभने मेरा ऊ कमल सर जस्ता साथीभाइले भन्नुभयो, सिभिल साथीभाइले, ए कोभिड आयो, मरेपछि धुवाँ भएर माथि जान्छ, तिम्रो अनुभव त लेख न, ज्ञान अलिकति लेख न भनेपछि अब सेनाले फेरि किताब पनि लेख्दैनन्, अलिकति डराउँछन् पनि। अनि सुई सुई मैले दुईवटा किताब लेखेँ, किनभने युनिफर्म लगाइराखेको मभन्दा जुनियर जरसाब एउटा बित्नुभयो, अरू जरसाबहरू पनि फर्किँदैनन् भनेर उहाँ ओछ्यान परिरहेको थिएँ। मैले भने ल अब जाने रहेछ, म झन् कसरी बाँचौँला र। अनि मातापिता हेरेर बसेको 90 वर्षको यहाँ वार्षिक के जन्मदिन मनाइदिने बेला भएको छ। अनि एउटा बुवाको नामबाट एउटा आमाको नामबाट एउटा किताब चाहिँ मैले यी ओल्ड रेन्जर कङ्ग्रेस मा सहभागी हुनुपर्छ भनेर घरमै साथीभाइ लिन आएपछि यहाँ आएर दिनभरि दिनभरि चाहिँ नि 7 स्टारको भान्सा हेरेँ। अनि त्यहाँ माधुरी महतो भन्ने बहिनी थिइन्, ती र म भएर घोटेको घोटै बाथरुम सफा गरेको गरेँ, किनभने संसारभरिका विदेशीहरू आएको थिए, बाथरुम र भान्सा। मैले नुनको सोझो त गर्नु पर्यो, स्वयंसेवक भएर मैले केही न केही त गर्नु पर्यो। यिनीहरूको स्वास्थ्य, यिनीहरूलाई बिरामी भयो भने कहाँ लाने। अनि आर्मी हेडक्वार्टरलाई 6 नम्बरको GR पठाएँ, हेलिकप्टर यहाँनिर ल्यान्ड गर्नु, किनभने रेन्जर भने त बुढाबुढी पनि हुँदो रहेछन्, बुढाबुढी पनि आएछन् यहाँ लौरो टेकेर। अनि राति सुतेको ठाउँमा फेरि आँखा चिम्लेको चिम्ले भयो भने त बर्बाद हुन्छ, हाम्रो नेपालको बेइज्जत हुन्छ भनेर। अनि हेलिप्याड बनाउने, डक्टर कहाँ छ, यही कुराहरू मैले मेरो मन ज्ञानले गरेँ। अनि दिनभरि चाहिँ बडो चङ्ख भएर उनीहरूका क्लास सेमिनारमा बसेपछि बेलुका बेलुका यहाँ नोट बनाएँ, अनि ठ्याक्कै एउटा किताब बन्यो। यसरी मैले दुईवटा किताब बनाएर एउटा बाको हातबाट एउटा आमाको हातबाट विमोचन गराएँ। मैले हजुरहरूलाई पुस्तक लेख्न चाहिँ मैले पनि इन्करेज गरेँ। अनि मैले ऊ त्यहाँ हिजो ब्यारेकलाई नै भनेको छु, 50 वर्षको संरक्षण इतिहास भयो, खै तिमीहरूको किताब ल लेख, म नोट बनाओ, म छापिदिन्छु, मेरो खर्चमा म छापिदिन्छु भनेको छु तिनीहरूलाई पनि। अनि कमल सर जङ्गलमा 33 वर्ष है कति राम्रा नक्साहरू बनायो, डाँफे बनायो, माथि हिमालमा रेड पान्डा हाल्यो, चितुवा हाल्यो, हात्ती हाल्यो, यी। अनि यसो हेरेको तल धरती चन्द्रयात्री गेम स्काउट। अब अहिले रेन्जर वार्डेन के हुनुभयो थाहा छैन, तर एउटा गेम स्काउटले यति राम्रो कथा, यति राम्रो पुस्तक बनाएको छ, उसको नि यो छैटौँ कि सातौँ कृति छ। अब यी बासु सरले यहाँ बोलेकै सुनिरहेको छु, देखिरहेको छु, कम कम ज्ञान छ जम्मैका हजुरहरूको पुस्तक बन्छन्, पुस्तक बनाऊ र पुस्तकमय बनाऊ सौरालाई भनेर मैले पनि, म अनभिज्ञले पनि एउटा चाहिँ अनुरोध गरेँ। अनि अब धेरै कुरा गर्नु छैन, म चाहिँ स्पेसल फोर्सको 500 भन्दा बढी चाहिँ आकाशमा हाम फालेको मान्छे हो। पोहोर पनि अमेरिका यहाँ नपाउने भएर अमेरिका गएर प्राइभेट चाहिँ 8,000 18, 16, 18,000 फिटमा विशेष निवेदन गरेर अनि यहाँ रेन्जर भन्ने छातीमा यहाँ रेन्जर भन्ने टी सर्ट लाएर चाहिँ हाम फालेर आएको मेरो प्राइभेट जम्प। त्यो 18,000 चाहिँ मेरो रेकर्ड हो, नत्र 16,000को थियो पहिला। 18,000बाट 70 सेकेन्ड पछि छाता खोलेर आएको म रेन्जर टी सर्टमा। अनि तर नेसनल पार्क गएपछि मलाई लाग्यो ए यो राजाको सेवाले पनि खुसी पार्न सकिँदैन, मान्छेको सेवाले पनि खुसी पार्न सकिँदैन, सेवा भनेको यहाँ रहेछ, प्रकृतिको सेवा, ए प्रकृति भनेको यो रहेछ भनेर यहाँ घुसेपछि म चाहिँ भेडो भएँ, एकोहोरो भएँ। अहिले साह्रै यो मेरो यही पनि मेरो मन्दिर हो, एनटिएनसीको अफिस। अनि एनटिएनसीको अफिसले मलाई धेरैचोटि जागिर दिएछ, जागिर खान बोलाएको छ, अहिले पनि दिइरहेछ। मैले भने होइन, मैले एनटिएनसीलाई दिने समय हो, तपाईँहरूको जागिर चाहिँदैन, किनभने म विज्ञ होइन, म बन्दुके हो, मलाई जागिर चाहिँदैन, मैले दिनुपर्छ। अनि दुईटा पाइलटले दुई तिहाईको सरकारले प्लेन उडाइरहेका थिए, प्रचण्ड र चाहिँ केपी ओलीज्यूले मलाई एक वचन नसोधी राष्ट्रपति चुरे कार्यक्रममा नियुक्ति गरिदिनु भयो। मैले भने बाफ्रे, सबै किन्न पर्छ भन्थे, अनि नातावाद कृपावाद भन्थे, यहाँ त घर बसी बसी जागिर ट्वाक्कै नियुक्ति भयो, के देख्न पर्यो भने। अनि त्यसलाई सर्लक्क चाहिँ फेरि अघि भनेको विनम्रता साथ त्याग गरिहालेँ। आभारी छु, कृतज्ञ छु, बाहिर बसेर ताली पड्काउँछु, चुरे चाहिँ बचाउनु पर्छ। म चुरेको विज्ञ होइन, म यसो हातमा लौरो लिएर गैँडा बाघ बच्चाको गोठालो मात्रै हो, त्यो चाहिँ बचाउनुपर्छ भनेर राम्रोसँग अन्तस्करणदेखि उहाँहरूलाई खुसी पारेर त्यो त्याग गरेँ। अनि अहिले चाहिँ म स्वयंसेवक हो, स्वयंसेवामा रमाइरहेको छु। अनि आभारी छु नेपाली सेनाले यो मौका दियो मलाई। त्यो मौका मात्रै दिएन, बर्दियाबाट निक्लेपछि मलाई झन्डै झन्डै 35 वर्षको सेवामा 20 वर्ष ल तैँलाई आउँदो रहेछ बाघको माया गर्न, तैँलाई आउँदो रहेछ गैँडाको माया गर्न, ल तैँ हेर भनेर मलाई यो हेर्ने जिम्मा नै मलाई चाहिँ दिएको भएर म साँच्चीकै आभारी छु। अनि आभारी छु यो यी कमल सर लगायत यी नेसनल पार्कको सरहरू, जसलाई म छाता सङ्गठन भन्छु, उहाँहरूसँग। अनि विष्णु दाई, हर्क दाई, मेरो साथीहरू चाहिँ गेम स्काउटहरू हो। मैले चिफ वार्डेनलाई कहिले पनि दुःख दिनु हुँदैन भन्छु अहिले पनि त्यहाँ पढाउँदा, किनभने चिफ वार्डेन व्यस्त हुन्छन्। एउटा चिफ वार्डेनको सानो कथा पनि नभने कथा पनि हजुरहरूलाई हालिहालौँ न, यस्तो मौका कहाँ पाइन्छ। आर्मी हेडक्वार्टरमा एउटा चाहिँ सानो प्रस्ताव लेखेर बुझाउनु पर्ने थियो, अति बिजी थिएँ, लेख्दै थिएँ। भट्ट सरको फोन आयो, डब्लुडब्लुएफमा गइसक्नु भएको थियो त्यति बेर। सर तुरुन्तै चितवन कसरी जानु पर्यो भन्नुभयो। मैले भने आज त एकदमै हिँड्नै नमिल्ने स्थिति छ, फेरि हिजो मात्रै कसराबाट आएको, किन जाने हो त नि सर भने। होइन जानु पर्यो। किन? वार्डेन साहबले झुन्डेर मर्छु भन्नुभएको छ, डोरी सोरी सबै ठिक पारिसकेको छ, त्यस कारणले जानु पर्यो। म आर्मीको अफसरहरूको साइकोलोजी टेस्ट लिने मान्छे, इन्टरभ्यू लिने मान्छे, विज्ञ, अनि यो सुसाइडसँग जिस्किनुहुन्न, यो त मनमा आयो कि बटारिहाल्ने हो, थाहा छ मलाई, हो र भने हो, कुदिहालौँ, कुदिहाल्नु, यो कामसाम भोलि पर्सि गर्नु, कुदिहाल्नु भनेर। अनि गुटुङ टोङ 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 कुलेखानीको बाटो आयौँ। अनि वार्डन साहबले के भयो भने, तिमीहरू नआब म झुन्डेर भने, के भयो भने तनावै तनाव, तनावै तनाव, यो तनाव त्यो तनाव त्यो तनाव। अनि सम्झाइ बुझाइ गरेर अनि त्यो डोरीलाई आफ्ना झोलामा हालेर रातभरि सम्झाएर बुझाएर अनि गयौँ। वार्डन साहबको नाम भन्दिनँ, भन्न मिल्दैन। तर मलाई के पाठ भयो भने, अनि मैले अहिले पनि भन्छु, तनावबाट, अन्डर प्रेसर क्राइसिसबाट चाहिँ निक्लेको मान्छे भनेको चितवनको वार्डन। त्यस कारणले वार्डन साहबलाई भगवान मान्नु, डिस्टर्ब नगर्नु, भगवान मान्नु है भनेर आर्मीलाई पढाउँछु। किन मुसुमुसु हाँसे नि बासु सर, दुःख दिने होइन वार्डनले।
पशुलाई ह्यान्डल गर्न सजिलो हुन्छ, मान्छेलाई कति कम गाह्रो हुन्छ। अनि सेक्टरै पछिका अपेक्षा, सेक्टरै पछिका माग, अनि कैँची मारे मारे ऐँठेका ऐँठे कम गाह्रो हुन्छ, नगर्नु। अब यी प्राविधिकहरू उता पछाडि सेना छन्, बुझ्ने कुरा हो कि यो संरक्षण बहुत गाह्रो छ, उहाँहरू नभई नबस्ने, बस्ने भए आउँछु, नभए आउँदिनँ। ल अन्त ल आउनुहोस् भनेपछि अनि आएर यहाँ 24 घन्टा राखेको रामप्रीत सरलाई नवौँ वर्ल्ड रेन्जर कङ्ग्रेसमा मोटरसाइकलको साँचै खोसेर मैले राखेको। अनि त्यति चाहिँ मोटरसाइकलमा अस्तिसम्म नि कुदिरहने मान्छे, पढाइरहने मान्छे। अब हामीलाई रामप्रीत सर उभिए पुग्थ्यो, त्यत्रो चाहिँ हौसला, त्यस्तो चाहिँ एउटा ऊर्जा। अनि 50 वर्ष पुगेको नेपाली सेनाको संरक्षणमा 50 वर्ष पुगेको कुराले चाहिँ विश्वनाथ उप्रेती सर जीवित, हिजो अस्ति पनि अहिले पनि लौरो नटेकी नै हिँडिरहनुहुन्छ, 91 92 पुग्नुभयो क्यार, त्यो प्रकृतिकै then भन्छौँ उहाँ र म। म 63 वर्षको भएँ, मैले आजसम्म औषधि खाएको छैन, हस्पिटल गएको छैन, आर्मीको बिरामी बुक हुन्छ त्यहाँ एउटा सिटामल पनि लिएको छैन, टाउको पनि दुख्दैन, ढाड पनि दुख्दैन। यहाँ पाए साइकलमा आउने, नपाए मोटरसाइकलमा आउने हो म। अनि यो पनि प्रकृतिकै आशीर्वाद भन्छौँ हामी। अनि विश्वनाथ उप्रेती सर, रामप्रीत सर, अनि अरू दुई तिनजना, कमल सर, अरू दुई तिनजनालाई चाहिँ हामीले सम्मान गर्ने है 50 वर्ष पुगेको उपलक्ष्यमा भनेर चिफ साहबसँग कुरा गरेका थिएँ। चिफ साहबले पनि यहाँ बडो नोट गर्नुभएको थियो, खुसी हुनुभएको थियो। अब सम्मानको कुरा राखेको रामप्रीत सरको त्यस्तो भयो। बासु सर धन्यवाद, आज उहाँलाई निकुञ्जले वर्षभरि सम्मान गर्ने, यसै गरी सम्मान गर्ने कार्यक्रम राखेको सुने अस्ति यही हलमा। अनि आज अलिकति भावुक बनायो त्यो स्थितिले। र त्यही बेलामा किताबमा पनि नाम छ, त्यही बेलामा मैले उहाँलाई पनि सम्झना स्मरण गर्नुपर्ने हुन्छ। हाम्रो भालु भुत्ते हजुरहरूले सुनिराखेको होला, अर्कालाई भालु भुत्ते भनेर गाली गर्ने, आफ्नै नाम भालु भुत्ते राखिदिएछन्। उहाँलाई नलिकन कोही पनि यहाँ निकुञ्जमा हिँड्ने, नाप्ने, खाँबो गाड्ने गर्दैनथे। अनि उहाँलाई नै लिएर बर्दिया बनाएको, उहाँलाई नै लिएर शुक्ला बनाएको, उहाँलाई नै लिएर कोशी टप्पु बनाएको, उहाँलाई पनि मरणोपरान्त हामीले सम्मान गर्ने है भनेर सम्झेको थियौँ। नरराज थापा हो नाम चाहिँ। त्यति बेर सेनाकै सबभन्दा खरो दह्रो राम्रो मान्छे दिनु भनेर महेन्द्र सरकारले मागेर निकालेको मान्छे हो। सायद उहाँ चाहिँ ले पनि पुरा जीवन बाँच्न पाउनु भएन, किनभने यो छाप्रा भत्काउँदा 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 खाना नमिलेर अल्सर भएर बित्नुभयो चाहिँ उहाँ पनि। अनि यहाँ एउटा पोइन्ट लेखेको छु मैले, दधि सरले कति राम्रो छ चितवन राष्ट्रिय निकुञ्ज, कति राम्रो छ सौरा भन्दा, पोहोर म 52 दिन चाहिँ अमेरिकामा 10 चोटि गएँ, तर युनिफर्ममा गएँ, भन्या ठाउँमा बसेँ, भन्या चिज खाएँ, फेरि भन्या मितिमा फर्किहाल्नु पर्ने, कस्तो रहेछ यिनीहरूको निकुञ्जहरू भनेर घुम्नलाई मेरो प्राइभेट भिजिट गएर अलास्कासम्म चाहिँ पुगेर आउँदाखेरि निकुञ्जमा त एउटा माकुरो पनि छैन, छेपारो पनि छैन, खै के आर्क भन्या छ, खै के चाहिँ एउटा पुरानो ढुङ्गा भन्या छ, एउटा ढुङ्गाले एउटा आर्कले एउटा निकुञ्ज। बाफ्रे बाफ्रे। अनि ट्वाँ परेर आएँ। 52 दिनको कुदाई, घरमा बुढी आमालाई नभनिकन नभनिकनै गएको, कुरा मिलाइदियो, आइहाल भोलि आउँछ भन, भोलि आउँछ भन भनेर गएको। अनि निकुञ्ज त्यस्ता हुँदो रहेछन्। अब सौराको चाहिँ र चितवनको के कुरा गर्ने, तर छ नि चुनौती पनि त्यत्तिकै होलान्। तर धेरै देश, धेरै ठाउँ, धेरै निकुञ्ज हेरेर हजुरहरूलाई भन्नै पर्ने हुन्छ, मभन्दा धेरै हेर्ने हो, त्यहाँ कमल सर हुनुहुन्छ होला, अरू सरहरू हुनुहुन्छ होला, भन्नै पर्ने हुन्छ। नेपालको प्रकृति, नेपालका निकुञ्जहरू, त्यसमा पनि चितवन जस्तो चाहिँ काहीँ पनि छैन। मान्छे त्यसै 22 चोटि आउँदैन, मान्छे त्यसै 25 चोटि आउँदैन, कोही पागल होइन। अनि त्यसरी आउने मान्छेलाई अहिले भूराजनीति भन्छौँ, गाली गर्छौँ, अहिले खैरेलाई देख्नै नहुने गाली गर्छौँ, यो देश बिगार्न आयो, देश भाँड्न आयो भन्छौँ। त्यस्तो होइन नि।
त्यस्तो होइन नि। यो देशमा हामीले गर्न नसक्ने रिसर्च, हामीले गर्न नसक्ने कुराहरू। सरका तिनवटा किताब यो चाहिँ प्रकृति होइन कि भन्ने जस्तो लाग्छ, तर यहाँ हिमालय हिमाल प्रकृति नै प्रकृति छ ददि सर। यहाँ प्रकृति हिमालय हिमाल छ। हिमाललाई फ्रेन्चहरूले कति माया गर्दा रहेछन्, नेपाललाई कति माया गर्दा रहेछन् भन्ने कुरा छ। अनि यही आजको किताबमा लेख्नु भएको छ तीर्थ सरले कि जापानिज र बेलायतीले जस्तै क्लोजलाई पनि घर लाँदै लाँदैनन्, यसो रेस्टुरेन्टतिर लगेर टार्छन्। फ्रेन्चले न्यानो आतिथ्यता अँगालो हालिहाल्छन्, घरमा कुदाएर लगिहाल्छन्, परिवार बनाइहाल्छन्। त्यही भएर महेन्द्रले वीरेन्द्रलाई पनि फ्रान्स नै पठाएको, फार्म हाउसमै पठाएको, कुखुरा भुत्ल्याउनै लगाएको, अनि चाहिँ बारी खन्नै लागेको कथाहरू छ यहाँ। किन पठाए फ्रान्स भनेको त त्यस्तो रहेछ, आफ्नै घर जस्तो आफ्नै परिवार जस्तो गर्ने। कहाँ संसारमा कहाँ कुन देशमा गर्छन्, कसैले कसले लान्छ घर? तर हामी लान्छौँ, हामी चाहिँ लान्छौँ। डोमा कि डोल्मा म्याम नमस्ते, धेरै धेरै नमस्ते। फिजिकल भेटघाट भएको आज है। हामी चाहिँ सञ्जालबाट जोडिँदा जोडिँदा भएका मान्छेहरू। अब यति भन्दै मैले मेरो कुराहरू सकेँ हजुर। यो पुस्तकमा मलाई पनि समेटिदिएकोमा आभारी छु, कृतज्ञ छु। यो ऋण कसरी तिर्ने, तिरेर चाहिँ छोड्छु म, आभारी छु। र यसबाट धेरै कुरा सिकेँ मैले पनि, कसरी मेरा सिपाहीहरू मेरो हिरोहरूको लेखिदिनु पर्ने रहेछ भन्ने कुरा मैले पनि सिकेँ। अब अलिकति कन्जर्भेसनमा आर्मीको कुरा गर्दाखेरि अहिले म भित्रको बाटो आएको, हरेक गाडीलाई, हरेक विदेशीको गाडीलाई नमस्ते गर्दै आएको। अनि भने उनीहरूलाई, ए एउटा नमस्तेले के बिग्रि, हाँसेर नमस्तेले के बिग्रिन्छ? अब यो राष्ट्रिय सेना नेपाली सेना होइन नि संरक्षणमा, तपाईँहरू त वातावरण मैत्री सेना, कम्युनिटी मैत्री सेना, अनि त्यो स्कुल बनाएर त्यो स्कुलबाट शिक्षा लिएर कन्भर्टेड रेन्जर भएको चाहिँ सेना हो। त्यस कारणले मैले नमस्ते गरेको भने उनीहरूलाई सिकाउँदै चाहिँ ल्याएँ। अब 50 वर्षसम्म आइपुग्दाखेरि सेनाले यही निकुञ्जबाट मात्रै 44 जना मान्छे गुमाएको छ। अङ्गभङ्गको त कुरै नगर्नुहोस्, किनभने सेनाले भन्दैन, बोल्दैन, रुँदैन, फेरि माग्दैन, काहीँ गएर चुप लाएर सहने हो, खप्ने हो। अङ्गभङ्गको कुरै नगर्नुहोस्। टोटल 118 जना मान्छे यो ड्युटीमा हाम्रो चाहिँ नि गएको छ। अनि त्यो सेनाले केही अंश अङ्ग केही लाने पनि होइन, तर संरक्षण चाहिन्छ भनेर गरिदिएको एउटा चाहिँ यो पवित्र सेवा हो, धार्मिक सेवा हो भनेर पढाउँछु म उनीहरूलाई। अब आजका मितिसम्म आइपुग्दाखेरि अब सिक्न सुधार्न धेरै बाँकी भए तापनि उनीहरूले गरेको एउटा संरक्षण सुधार, संरक्षण शिक्षा र त्याग र समर्पणको चाहिँ म व्यक्तिगत रूपमा खुसी छु। अझ यसलाई बढाउनुपर्छ है चाहिँ भन्ने कुरा छ मेरो। यति भन्दै त्यो शिक्षालयलाई म आजका पुस्तकहरू बाँकी चाहिँ सबैले किनेर पढ्नु, एक थान चाहिँ मैले उपहार दिनुपर्ने हुन्छ। शिक्षा अधिकृतलाई मैले यहाँ निमन्त्रणा गरेँ, आउनुहोस् त। 24 घन्टा गस्ती गर्ने कुरा आउँदैन, पढेर भावनाले रगतदेखिको संरक्षण गर्ने, पढ्ने बानी बसाल्ने अनि भन्दै यो शिक्षालयको शिक्षा अधिकृतलाई मैले उपहार टक्राएँ। अनि हाँसिरहने भनेको छु, हाँसेर गर्ने ड्युटी भनेको छु, तनावमा गर्ने होइन भनेको छु। अनि यहाँको प्रोटेक्सन गणलाई, गणको नाम भन्न पाइँदैन नि, प्रोटेक्सन गण हो हाम्रो यो पार्क प्रोटेक्सन गण, पाल्नुहोस्।
बढी समय लिएँ, त्यसको लागि क्षमा प्रार्थी छु, माफ मागेँ। Thank you very much Basu sir भन्दै मैले मेरो दुई शब्द यहीँ टुङ्गेँ। सबैलाई नमस्कार, सलाम।
यो बन्दुक समातेको हात हैन, आदेश दिइरहेको ओठले यति साहित्यिक कार्यक्रममा यति कण्ठप्रिय हिसाबले अझै सुनौँ अझै सुनौँ भन्ने गरी उहाँले जुन प्रस्तुत गर्नुभयो, यसको तारिफ गर्नलाई नै मसँग चाहिँ एकदमै शब्द अभाव छ। बाबु कृष्ण सर यो सेना जस्तै लाग्दैन, उहाँ सेना हुँदा पनि यत्तिकै नरम हुनुहुन्थ्यो हैन। अहिले पनि त्यो उहाँको त्यो मेच्योर त्यो देखिएको छ। त्यसको लागि आयोजकको तर्फबाट, यहाँको स्थानीय जनताहरूको तर्फबाट, सङ्घ संस्थाहरूको तर्फबाट तपाईँको समग्र प्रस्तुति र सेनासँगै सेनालाई चाहिँ तपाईँले देखाउनु भएको दिशा अत्यन्त पवित्र छ हैन। प्रहरीले पनि मुस्कानसहितको सेवा भन्छ। त्यसरी चाहिँ अब आज शासक र शासकलाई प्रतिनिधित्व गर्ने अङ्गहरूले यो किसिमको चाहिँ नि विचार राखेर त्यस किसिमको परिस्थिति निर्माण गर्यो भने हामीले चाहेको देश, हामीले चाहेको समाज बन्छ जस्तो लाग्छ। त्यसको लागि एकदमै आभार व्यक्त गर्न चाहन्छु। कथाहरू छन्, पीडाहरू छन्। सेनाको त्यत्तिकै ठुलो पीडा छ। म त देख्छु अनकन्टार जङ्गलमा हिजो मात्रै गएको थिएँ, तपाईँको चाहिँ नि त्यहाँ न्युज पत्र पत्रिका पुग्दैन, तपाईँको चाहिँ नि मोबाइलको नेटवर्कले पनि काम गर्दैन हैन। बेलुका चाहिँ नि तपाईँको चाहिँ नि श्रीमतीसँग बोल्नलाई पनि उहाँहरूसँग चाहिँ नि त्यो कम्युनिकेसनको सिस्टम पनि हुँदैन। तपाईँको चाहिँ नि
बत्ती छैन, पानी छैन, खाने।
बत्ती छैन, पानी छैन, पानीको पनि चाहिँ नि तपाईँको चाहिँ नि त्यो आर्सेनिकयुक्त पानीहरू छ। ती सबै चाहिँ नि कष्टहरू मात्रै छन् त्यहाँ। त्यस्तो बिचमा पनि यो देशको सीमा मात्रै होइन, यो देशको सम्पदा पनि हामीले जोगाउनुपर्छ भनेर देशको सम्पदा जोगाउनको लागि अहोरात्र खटेर चाहिँ नि काम गरेको चाहिँ नि सेनाको चाहिँ नि जुन चाहिँ नि अवस्था छ, त्यो साँच्चीकै हामीले चाहिँ नि सम्मान गर्नुपर्ने, विचार गर्नुपर्ने स्थितिमा छ। पारको म यतिखेर शेष चन्द्रलाई सम्झिरहेको छु होइन। पारको गस्ती गर्दा गर्दै चाहिँ नि तपाईँको चाहिँ नि उसलाई चाहिँ नि सुट गरेर चाहिँ नि ठाउँका ठाउँ चाहिँ नि तपाईँको चाहिँ नि हत्या गरियो। त्यस्ता थुप्रै शेषचन्द्रहरूको कथा छ। राष्ट्रसेवक र पोचरलाई समातेर त्यसलाई चाहिँ नि अनुसन्धानको दायरामा ल्याउँदाखेरि चाहिँ नि तपाईँको ल एन्ड अर्डर मेन्टेन गर्दाखेरि वर्षौँ वर्ष जेलमा बसेर चाहिँ नि तपाईँको चाहिँ नि कष्ट भोगेको मान्छे हाम्रै अगाडि हुनुहुन्छ। त्यस्ता थुप्रै तपाईँको चाहिँ नि निकुञ्जका प्रशासनभित्रका चाहिँ नि कथाहरू हामीसँग छ। जनताको त के कुरा गर्ने, तपाईँको चाहिँ नि गाउँका गाउँ बस्तीका बस्ती उठाएर आज पनि ती खुटुवा कुचुवानी लगायतका मान्छेहरू, बोटे मुसियर माझीहरू, हामीहरू जस्ता अलिकति टाठाबाठा हाम्रा बुवा हाम्रा पुर्खाहरू अलिकति चाहिँ नि तपाईँको चाहिँ नि पढे लेखेका पनि थिए, टाठाबाठा पनि थिए, आए त्यही ठाउँमा चाहिँ नि तपाईँको चाहिँ नि पुर्जी लिए, जग्गा दर्ता गरे, नम्बरी बनाए आफ्नो जग्गाहरूलाई। तर कतिपय चाहिँ नि जातिका मान्छेहरू यो खोला छँदैछ, यो जङ्गल छँदैछ, यसैमा माछा मारौँला, यसैमा दाउरा चाहिँ लिएर आउँला, यहीँ साग टिप्नु टिपाउँला र मेरो जीविकोपार्जन गरौँला, मलाई यो प्राइभेट जग्गा किन चाहियो भनेर जसले जग्गा दर्ता गरेनन् तिनीहरू चाहिँ नि जब चाहिँ नि तपाईँको 30 साल पछाडि त्यो ठाउँहरूबाट अब तिमीहरू यहाँ बस्ने होइन, तिमीहरू यता फर्केर हेर्ने पनि होइन भनेर त्यहाँ कैयौँ बस्तीहरू चाहिँ नि तपाईँको चाहिँ नि उठाएर त्यहाँ निकुञ्ज बनाइयो। त्यस्ता पीडाहरू पनि बोकेर हामीहरू हिँडिरहेका छौँ, त्यो पनि हामीसँग छ। कहिलेकाहीँ दिनको वर्षको 25 जनाभन्दा बढी मान्छेहरू चाहिँ नि मृत्युवरण गरिरहनु परेको छ मानव र वन्यजन्तु द्वन्द्वका कारणले। अङ्गभङ्ग भएको तथ्याङ्क त्योभन्दा काली लाग्दो छ। घरबारको क्षति, अन्नबालीको क्षति, पशुवस्तुको क्षति, यो सबै हिसाब गर्ने हो भने त्यो तथ्याङ्कातीत छ। तैपनि यो निकुञ्ज हाम्रो हो, यो सम्पदा हाम्रो हो, हाम्रा लागि मात्रै होइन, यो हाम्रो भावी सन्ततिका लागि पनि हो, विश्वभरिका मान्छेहरूका लागि हो। मान्छे मात्रै भएर यो प्रकृति राम्रो हुँदैन, यो संसार राम्रो हुँदैन। हरेक चाहिँ प्राणीहरू भयो भने मात्रै यो संसार चाहिँ नि सुन्दर हुन्छ, राम्रो हुन्छ भनेर आफ्ना व्यक्तिगत पीडाहरूलाई पचाएर चाहिँ हामी संरक्षणमा चाहिँ लागिरहेका छौँ। त्यो चाहिँ सबैले आफआफ्नो ठाउँबाट ठुलो कुर्बानी गरिरहेको कारणले नै हामीले यो सम्पदालाई जोगाउन सकिरहेको हो। यद्यपि हामीले जिरो पोचिङको सिचुएसन निर्माण गर्ने, जिरो कोजल्टीको सिचुएसन निर्माण गर्ने र यो सम्पदालाई चाहिँ तपाईँको सदुपयोग गरेर समृद्धि हासिल गर्ने संसारभरिमा हामी देख्छौँ ती मान्छेहरू भाग्यमानी छन् जसले सम्पदालाई चिने र सदुपयोग गरे। पानी हुनेले पानी प्रयोग गरेको छ, तेल हुनेले तेल प्रयोग गरेको छ, कोइला हुनेले कोइला प्रयोग गरेको छ, समुद्र हुने हिमाल हुनेले त्यसलाई प्रयोग गरेको छ। प्रकृतिले मलाई केही पनि दिएन, मलाई ठग्यो भनेर भन्नेहरूलाई पनि, मलाई मरुभूमि दियो भनेर भन्नेहरूले पनि त्यो मरुभूमिमा पनि डेजर्ट सफारी लगायतका चाहिँ विभिन्न पर्यटकीय गतिविधि गरेर चाहिँ सम्पन्नता हासिल गरेका छन्। हामीलाई त प्रकृतिले अन्याय नगरिकन यति दुर्लभ सम्पदा, यति युनिक चाहिँ बायोडाइभर्सिटी दिएको छ। यसलाई चिन्ने र यसलाई सदुपयोग गर्ने र हाम्रो समृद्धि, हाम्रो सम्पन्नतालाई सुनिश्चित गर्ने दायित्व हाम्रै बिचमा छ। त्यसकारण आउनुहोस्, साहित्यबाट पनि, तपाईँको विकासबाट पनि, संरक्षणबाट पनि, उद्यमबाट पनि, होइन न्युज र चाहिँ तपाईँको चाहिँ हरेक क्षेत्रबाट हामी यो विषयमा बहस गरौँ र हामी यसलाई चाहिँ यो आइडियल सिचुएसनको निर्माण गरौँ भन्ने मेरा आफ्ना अपिलहरू पनि छन्। यो कुरा यहाँहरूलाई राख्छु। म पनि 15 वर्ष बफर जोनको मैले यो क्षेत्रमा नेतृत्व गरेँ। जहिले पनि जनताबाट निर्वाचित हुनुपर्ने, जनताको भोट खानुपर्ने, निर्वाचित हुनको लागि काम चाहिँ जनावरका लागि, काम चाहिँ वनस्पति र वन्यजन्तुका लागि गर्नुपर्ने, त्यही गरेर पनि वार्डेन बाठा जाँदा सरले भने जस्तै यो कस्तो विद्रोही चाहिँ आयो, जहिले पनि हामीसँग झगडा गर्छ, जनतालाई यो पुगेन त्यो पुगेन भनेर आन्दोलन गर्छ, आवाज उठाउँछ भनेर वार्डेनहरूले भन्ने। अनि जनता बाठामा गयो भने यो कस्तो वार्डेन आयो, यो पनि गर्न मिल्दैन, त्यो पनि गर्न मिल्दैन, यो बाघ गैँडालाई जोगाउनुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ, आफ्नो क्षति भए पनि सहनुपर्छ भनेर भन्छ। यो कस्तो वार्डेन आयो, हामीले त हाम्रो जनप्रतिनिधि पो छानेको त, तर हुनलाई यो चाहिँ खराट चाहिँ एउटा वार्डेन निस्कियो भनेर जनताहरूले भन्ने। यता जनतालाई पनि सन्तुष्ट गर्नु छ, यता वार्डेनलाई पनि सन्तुष्ट गर्नु छ। यो संरक्षण र चाहिँ तपाईँको चाहिँ पार्क र पिपुलको रिलेसनलाई पनि मधुर राम्रो बनाएर लानु छ। त्यो गर्दा गर्दै हामीले हाम्रो बैंसहरू बितायौँ, हाम्रा सृजनशील समयहरू बितायौँ। यस्ता कथाहरू हामीसँग पनि प्रशस्तै छ। माओवादी द्वन्द्वको बेलामा माओवादीको चपेटामा परेका कुराहरू, सेनाको वक्र दृष्टिभित्र परेका कुराहरू, होइन, जगजाहेर छ। नेपाली काङ्ग्रेसको राजनीति गर्ने मान्छे एउटा डेमोक्रेट हो, एउटा पोजिसन पनि लिएको छ पार्टीको, तर उता गयो उसैले शङ्का गर्छ, उता गयो उसैले शङ्का गर्छ। यस्ता अनन्त कथाहरू छन्। यस्तै कार्यक्रमहरू भयो भने प्रत्येक चाहिँ दिन यी पानाहरू पल्टिँदै जालान्, इतिहासले कुनै दिन स्मरण पनि गर्ला। यी कुराहरू चाहिँ हामी गर्दै गरौँला भन्ने कुरा निवेदन गर्दै यहाँ आज हामी यी मुख्य हाम्रा वक्ताहरूको कुरा सुनौँ। म ससम्मान चाहिँ हाम्रो आदरणीय डाक्टर रमा मिश्रलाई उहाँको विद्या वारिधि, यो पुस्तकभित्र उहाँको कन्टेन्ट र चाहिँ तपाईँको चाहिँ उहाँले देख्नुभएको संरक्षण र विकासका प्राथमिकताहरूको बारेमा उहाँको चाहिँ विचारहरू सुन्नको लागि उहाँलाई म हार्दिक हार्दिक आमन्त्रण गर्दछु।
म चाहिँ आज यो किताबभित्र मेरो 24 पेज छ होइन, त्यो भित्र नभएको कुराहरू भन्ने प्रयास गर्छु। करिब 2 वर्ष अगाडिको कुरा हो, मलाई एउटा अनसेभड नम्बरबाट कल आयो होइन। पिएचडीको लगभग अन्तिम अन्तिम अवस्थामा थिएँ, कहिले बेल्जियम, कहिले कोसेटप्पु र कहिले काठमाडौँको बसाइ मेरो बराबर मिलाएर हुन्थ्यो। म काठमाडौँ भएको बेला थियो। फोन उठाउँ कि नउठाउँ, त्यही बिचमा मैले वाइल्ड केयर नेपाल भन्ने संस्था सुरु गरेको थिएँ। विद्यार्थीहरूको धेरै फोन आउँथ्यो र उहाँहरूलाई गाइड गर्न म आफै विद्यार्थी थिएँ, मलाई अलिकति गाह्रो हुन्थ्यो, समय दिन सक्दिनँ कि भनेर नचिनेका नम्बरहरू उठाउन म डराउँथेँ। अनि त्यस्तैमा मैले उठाएँ है, अनि उतापट्टि हुनुहुँदो रहेछ ददि सापकोटा सर। उहाँले फोन गर्नुको कारण भन्नुभयो, मलाई डर लाग्यो किनभने म त एकदमै सानी छु। जीवनी लेख्ने कुरा गर्दै हुनुहुन्थ्यो, जीवनी लेख्ने उमेर मेरो भएको छैन। केही अग्रजहरूको नाम लिनुभयो, त्यस पछाडि झन् डराएँ, यो त सम्भव हुँदैन मबाट भने। त्यसपछि फेरि उहाँले जोड्नुभयो, दुई तिनजना मेरा अग्रजहरूको नाम लिएर उहाँहरूले दिनुभएको तपाईँको नम्बर भनेपछि मैले उहाँलाई एक किसिमको स्वीकृति दिएँ, ठिक छ आउनुहोस्, कुरा गरौँ, कुरा गर्दैमा केही बिग्रदैन, लेख्नै पर्छ भन्ने छैन, कुरा गरौँ, चिन्ने मौका मिल्छ, मन परे राख्नु होला, मन नपरे हाम्रो चिनजान हुन्छ, ठिकै छ भनेर त्यति कुरा भयो। त्यसको एक महिनाभित्रमा, करिब करिब एक महिनाभित्रमा उहाँ र मेरो भेट भएर हामीले 4 घन्टा बसेर कुराकानी गऱ्यौँ। त्यस पछाडि मलाई लाग्छ उहाँले केही समय पश्चात तपाईँको स्टोरी मलाई मन पर्यो, लेखेको छु, मन पर्यो भन्नुभयो होइन। साँच्चै मैले उहाँलाई यो कुरा सेयर गरेको छैन। उहाँले मलाई म्यासेज गर्दा मलाई लाग्यो उहाँ त कस्तो मक्ख बनाउनु हुँदो रहेछ, कतिजनालाई इन्टरभ्यू लिनुभएको छ, सायद सबैलाई त्यही लेख्नु भएको छ भने थाहा छैन कतिजनालाई भन्नुभयो होइन। उहाँले भन्दा दुई चारजना मध्ये मलाई तपाईँको पनि मन पर्यो भन्नुभएको थियो। अनि साँच्ची नै हो कि ख्याल ख्याल हो जस्तो लागिरहेको थियो। त्यसपछि म मेरो पिएचडी डिफेन्स यही वर्ष गरेको, प्यारिसमा उहाँलाई भेट्ने एउटा प्लानिङ थियो। प्लानिङ हुँदा हुँदै पनि सकिएन होइन, त्यो रह्यो होइन। र दोस्रोचोटि भेटेको भनेको मैले यो किताबको विमोचन कार्यक्रम काठमाडौँमा। त्यस पछाडि उहाँले मेरो समय हेरेर जुन टाइम दिनुभयो नि, साँच्चै ढाँट्नु भएको रहेछ जस्तो चाहिँ त्यति बेला लाग्यो है मलाई, आज भन्दैछु मैले। अब यो मान्छेको जीवन भनेको सिकाइको क्रम हुँदो रहेछ। यो किताबको म कान्छी पात्र हो। अहिलेको मेरो परिचय एउटा केही समयको लागि ज्ञानिकाको कान्छी पात्रको रूपमा थपिएको छ। सिक्ने क्रमहरू छ। मैले यो किताबमा सबैको त पढिसक्न भ्याएको छैन, केही पढेको छु, एकदमै धेरै सिक्न पाएको छु होइन। अघि हाम्रो विष्णु दाई भर्खर बाहिर निस्किँदै हुनुहुन्छ, रमा मिश्र सर अनि म्याडम भन्नुभएको थियो होइन। यसमा उहाँको केही पनि दोष छैन। दोष के हो भने उहाँहरूलाई म्याडम भन्ने बानी नै छैन क्या यो क्षेत्रमा, म्याडमहरू नै हुनुहुन्न धेरै, अनि उहाँहरूलाई सरै भन्न आउँछ कि। हामी पनि अहिले हेरौँ होइन, हलमा कति म्याडमहरू छौँ होइन। मलाई याद आउँछ जिरो पोचिङको यहाँ को को हुनुहुन्थ्यो 2013मा जब जिरो पोचिङ घोषणा हुँदै थियो यही हलमा, म मात्रै एउटा महिला उपस्थिति थिएँ र बोलाएर आएको थिइनँ कि म पनि सुनौ न के भन्छन् भनेर आएको थिएँ क्या त्यो बेला, मलाई बोलाइएको थिएन। र सबै पुरुष पात्रहरू, कोही महिला मैले देखाएको थिइनँ। झन्डै 150 जनाको उपस्थिति खचाखच उभिएर थियो त्यहाँ, मान्छे भरि भराउ थियो यो हलमा, र एकजना महिला देखेको थिइनँ। नबोलाइकन म आएको एकजना उपस्थिति मेरो मात्रै थियो, म पनि पछाडि बसेर उभिएर के भन्नुहुन्छ त सुनेको थिएँ कि। र यसरी नै सुरु भयो। र अघि हाम्रो विष्णु दाईले मलाई पिएचडीको टाइममा मैले यो मलाहा बिरालोमा अध्ययन गरेको हो। मैले भनिहालेँ म किताबमा भएको कुरामा धेरै जाँदिनँ। र एउटा कुरो के भएको छ भने 4 घन्टा मैले जति बोलेँ त्यसमा धेरै कैँची चलाइएको छ र पनि 24 पेज भएको रहेछ। कैँची धेरै चलाइएको छ। मलाई दुःख लागेका कुराहरू त्यहाँ छन्, मैले एप्रिसिएसन गरेका कुराहरूमा कैँची चलाइएको छ। फेरि हर्कमान दाईको नाम मैले लिएको छु एउटा राम्रो प्रसङ्गमा, त्यो नाम छुटेको छ त्यहाँनिर गएर होइन। त्यो चाहिँ अब अलिकति नअट्ने भएर पनि होला होइन, छोटाउनु पर्ने पनि बाध्यता होला, त्यो आफ्नो ठाउँमा छ। तर कस्तो भयो भने मैले विभिन्न स्पेसिसहरूमा मतलब जीवजन्तुहरूमा काम गरेँ र केमा बढी गरियो त्यसले चाहिँ अर्थ राख्दो रहेछ होइन, त्यसले चाहिँ अर्कोलाई स्याडोमा राख्ने पनि हुँदो रहेछ। र नेपालमा मलाहा बिरालो, फिसिङ क्याट भन्छौँ, मलाहा बिरालोमा 2012मा फिल्ड सुरु गर्दा हर्कमान दाईले मलाई साथ दिनुभएको थियो र 2021को पिएचडीको फिल्ड मलाहा बिरालोमा नै सुरु गर्दाखेरि विष्णु दाईले साथ दिनुभएको थियो होइन। उहाँहरूबाट मैले धेरै सिक्न पाएको छु। अब यहाँ अहिले एनटिएनसीको टेक्निसियन भाइहरू हुनुहुन्न, त्यो प्रसङ्गहरू छन् किताबभित्र पनि, उहाँहरूबाट पनि मैले धेरै सिकेको छु। अथवा कति टेक्निसियनहरूसँग त हामीले सँगसँगै सिकेका छौँ कि, सँगसँगै सिकेका छौँ, पहिला सँगसँगै बिगारेका छौँ अनि सुधारेका छौँ, त्यस्तो अनुभवहरू धेरै छ। यहाँ मैले देख्छु केही गाइड पेसामा हुनुहुन्छ होइन, मेरा प्रसङ्गहरू पढ्दा लाग्दो हो त्यति फिल्ड त हामी सधैँ जान्छौँ होइन, त्यो फिल्ड त हामी सधैँ जान्छौँ, हामी सधैँ हिँड्छौँ, गाइडको काम त हाम्रो पेसा नै हो, यो के ठुलो कुरा हो र भन्ने लाग्ला। तर म यहाँ चाहिँ एउटा एकाडेमिकको हिसाबले पनि प्रतिनिधित्व गरिरहेको भएर अलिकति मलाई यसमा थप्न मन लाग्यो। हामी रिसर्चरहरू फिल्ड जान्छौँ होइन, हाम्रो मल्टिटास्किङ हुन्छ, हामी फिल्ड मात्रै गएर पुग्दैन। हामीले प्रस्तावना सुरु गरेदेखि, हाम्रो रिसर्चको डिजाइन गरेदेखि त्यही अनुसारको डेटा कलेक्सन गरिसके पछाडि त्यसलाई एनालाइसिस गर्ने र अन्तर्राष्ट्रिय जर्नलमा प्रकाशित गर्नेसम्मको हाम्रो जिम्मेवारीहरू धेरै हुन्छ। त्यो भएर हामी चाहँदा चाहँदै पनि धेरै जान त सक्दैनौँ। तर के चाहिँ अर्थ राख्छ भने रिसर्चरहरूले एउटा सिस्टमेटिक भएर एउटा ग्रिडमा होइन, गर्नुपर्ने कामहरू हुन्छ र विशेष स्थानलाई चाहिँ तोकेर गर्नुपर्ने कामहरू हुन्छ जुन गाइडहरूले गर्नु हुँदैन होइन। रिसर्चरहरूलाई यहाँ डोमाजी हुनुहुन्छ, डोमाजीको एउटा डकुमेन्ट्रीमा म पनि एउटा सहयोगीको भूमिकामा छु, अथवा भनौँ डोमाजीले चाहिँ एकजना गाइडले, नेचर गाइडले चाहिँ रिसर्चरलाई कसरी सपोर्ट गर्नुहुन्छ भन्ने खालको हामीसँगै जोडिन अवसर पायौँ होइन। यो अघिल्लो वर्ष मात्रै यो PBS television, American टेलिभिजनबाट प्रसारण भएको थियो त्यो डकुमेन्ट्री, त्यो पनि मैले यहाँ सम्झन चाहेँ। र यो गाइडको होइन, गाइडको नेचर गाइडदेखि लिएर यो शिक्षण पेसामा हुने धेरै अथवा फिल्डमा खटिने सबैको चाहिँ यो मास्टर्स गर्दै गर्दा, PhD गर्दै गर्दा जो चाहिँ अध्ययनमा लाग्नुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै साथ चाहिन्छ र सबैले साथ गरिरहनु भएको छ। धेरै नराम्रा प्रसङ्गहरू ज्ञानिकाभित्र छन्, 24 पेजभित्र मैले मेरो म पात्रकोलाई लिएर भनेको छु। र मलाई सम्झना छ कम्तीमा 5-7 जनाले त म म भन्नुहुनेछ, त्यो पढ्दै गर्दा नाम खुलाएको छैन मैले होइन। कतिपय राम्रो कुराको चाहिँ नाम खुलाएको चाहिँ त्यहाँ कैँची चलाइएको छ, नराम्रो प्रसङ्गमा मैले उहाँलाई इन्टरभ्यूमा पनि नाम लिएको छैन। यो चाहिँ कस्तो छ भने जेन्डर पर्सपेक्टिभ हामीले महिलाहरूलाई लिएर कस्तो हुन्छ त होइन। विशेष गरी अघि नै हाम्रो बासु ढुङ्गानाजीले चाहिँ जोडिसक्नु भएको छ होइन। हामी श्रीमान श्रीमती नै एउटै क्षेत्रमा हुँदाखेरि फाइदा आफ्नो ठाउँमा होला नि, बेफाइदा पनि मैले भोगिरहेको छु होइन, भोग्दै आएको हो। र कस्तो भने कहिले एउटाको छायामा अर्को पर्ने, म आफैले गरेको अनुसन्धान, मलाहा बिरालोको अनुसन्धानले गर्दा मैले गरेको बाघको रिसर्च, हात्तीको रिसर्च छायामा परे जस्तै मेरै घरमा दुईजना एउटै सेक्टरमा हुँदाखेरि श्रीमानले गरेको कामले गर्दाखेरि श्रीमतीको काम ओझेलमा पर्ने होइन। र त्यही बिच हुँदाहुँदै पनि आफ्नो चुनौतीलाई स्वीकार गर्दै कसरी अगाडि बढ्यो भन्ने कुराहरू पनि छन्। र साँच्ची पनि धेरैजनाको साथ सहयोग नभइकन म यहाँ आइसकेको छैन होइन। मैले सम्झिनु पर्ने कुरा मान्छेहरू, व्यक्तित्वहरू धेरै हुनुहुन्छ, म एकदम सम्झिन्छु, सम्झिन चाहन्छु, पल पलमा सम्झिरहेको हुन्छु होइन। त्यसको एउटा अर्थ राख्छ नै। र के हुँदो रहेछ भने नकारात्मक कुराहरू बिक्दो रहेछ क्या होइन। म चाहिँ त्यो दिन हामी एकदम भावुक भएर मेरो त आँखाबाट आँसु पनि आएको थियो। धेरै प्रसङ्गमाहरू कुरा गऱ्यौँ अनि त्यसपछि मैले उहाँलाई एउटा रिक्वेस्ट पनि गरेको थिएँ, हामीले समाजलाई भाँड्नु हुँदैन। त आज मैले इन्टरभ्यू दिँदै गर्दाखेरि एउटा प्रसङ्गमा बोलिरहेको छु, 3 महिनापछिको रमा मिश्र अर्कै हुनसक्छ, त्यो पनि विचार गरिदिनुहोस् हजुरले। र यो कुराहरू विचार गर्दै गर्दा यो 2 वर्ष पछाडि किताब आउँदा त्यही भित्रका कुराहरू पनि मलाई सामान्य लाग्छन् अब होइन। सामान्य हामीले सिकिसक्यौँ, त्यस पछाडि नि कति सिकिसक्यौँ। र अस्ति मैले ज्ञानिकाको प्रसङ्गमा जब काठमाडौँमा उद्घाटन हुँदा भनेको थिएँ, 21 जनाको यहाँ चाहिँ नाम छ, 21 जनाको जीवनी छ, संरक्षणलाई लिएर लेखिएका कथाहरू छन्। र यो 21, एउटा 21 होइन, अर्को 5वटा 21, अझ त्योभन्दा बढी 21 चाहिँ भेट्न सजिलै सकिन्छ। धेरै अग्रजहरू हुनुहुन्छ, धेरै मोटिभेटिङ फ्याक्टरहरू छन् होइन। अघि अहिले यहाँ सुन्दा त मलाई त अझ धेरै हुनुहुन्छ जस्तो फिल भयो होइन। हामीलाई त थाहा नै छैन जस्तो आर्मी सुरक्षाको क्षेत्रमा चाहिँ कति हुनुहुन्छ त, कसरी गर्नुभएको छ त, सबैका आफ्ना कहानी छन् होइन। त्यो कुराहरू समेट्न सकिन्छ। र अलिकति म चाहिँ मेरो किताबमा मलाहा बिरालो देखाइए पनि मलाहा बिरालोको पनि खासै धेरै कहानी छैन कि, अरू अरू के के सोध्नुभयो अनि म भन्दै बग्दै गएँ अनि यस्तो काट्नु भयो कि त्यहाँ त मलाहा बिरालो नै छैन होइन। त्यही भएर थोरै मलाहा बिरालोमा म जोड्न चाहेँ यहाँनिर। म चाहिँ एउटा भनौँ न अपर्च्युनिटीको रूपमा राष्ट्रिय प्रकृति संरक्षण कोष यहीँ एउटा तालिममा आएको थिएँ, ग्रिफिथ युनिभर्सिटीको चाहिँ एउटा ट्रेनिङमा जोडिएको थिएँ। लक्किली ग्रिफिथ युनिभर्सिटीको जुन टोली हुनुहुन्थ्यो उहाँ प्रोफेसरको श्रीमान श्रीमतीसँग मैले हिजो एउटा डिनर पनि गरेको थिएँ। उहाँ अहिले अस्ट्रेलियाबाट बिलङ गर्नुहुन्छ र अहिले नेपाल आउनु भएको छ अनि सायद एक दुई दिनमा चितवन पनि आउनुहुन्छ उहाँहरू। त्यो ट्रेनिङ चाहिँ अलिकति मेरो लागि टर्निङ पोइन्ट भएको थियो होइन। दिनभरि हामी 18 किलोमिटरसम्म पनि हिँड्थ्यौँ। हिँडेर आउँदाखेरि जुन खालको मोटिभेसन हुन्थ्यो, आफूले आफूलाई चिन्ने मौका पनि मलाई मिलेको थियो। त्यही सिलसिलामा झर्कमान दाईसँग भेट भयो। अनि अब मलाई थेसिस गर्नुपर्ने प्रेसर थियो, थेसिस केमा गर्ने भन्ने कुरा भयो र एउटा सम्भावनाको रूपमा चाहिँ एनटिएनसीसँग र यही संस्थासँग चाहिँ यो मलाहा बिरालोमा एउटा प्रोजेक्ट थियो र त्यो प्रोजेक्टसँग जोडिने अवसर पाएँ मैले र त्यसमा नै थेसिस गरेको हो सुरुको चरणमा। र कस्तो फिलिङ भयो भने मैले त गरेँ, हामी 3 महिना कहिले टेन्ट पनि लगायौँ भित्र, कहिले बाहिर बस्यौँ, मिलाएर गऱ्यौँ होइन। र चितवन नेसनल पार्कभरि वेटल्यान्ड साइट्समा क्यामेरा ट्र्यापिङ गर्दै गर्दाखेरि हर्कमान दाई मसँग सधैँ हुनुहुन्थ्यो सँगै र धेरै कुराहरूको अभाव थाहा भयो क्या मलाई।
अब कस्तो भने थोरै फिसिङ क्याट छ, जस्तो हामी नेपालमा बाघ यति भन्छौँ, बाघको सङ्ख्या बरु धेरै छ, फिसिङ क्याट त्यति कम छ। एकजना पत्रकारले भन्दै हुनुहुन्थ्यो कपिलवस्तुबाट अस्ति मलाई फोन गरेर, म्याम यहाँनिर अलिकति बढी काम गर्नु पऱ्यो फिसिङ क्याटमा भनेर। र उहाँले के पनि भन्नुभयो भने म्याम मैले कति बाघको फोटो खिचेँ, फिसिङ क्याटको दुर्लभ छ, एकदमै कम खिचेको छु होइन, त्यो महत्त्व बुझ्नु भएको छ। र जब मैले चाहिँ मास्टर्स गरिसकेको थिएँ त्यस पछाडि बिचमा अरू प्रोजेक्ट्सहरूमा पनि जोडिने अवसर पाएँ, जोडिएँ। गर्दाखेरि जुन रिजल्ट्स आयो, एउटा कि इन्फर्मेन्ट सर्वे गरौँ भने सौराको गाइडहरू सबैलाई भेटेर चाहिँ क्वेसनर गर्दाखेरि फिसिङ क्याट त धेरैले देख्नु भएकै छैन, मसँग त डेटा नै नहुने भयो। भनेपछि यो चाहिँ मान्छेलाई चिनाउनु नि पर्दो रहेछ भनेर तराई फिसिङ क्याट प्रोजेक्ट भन्ने एउटा चिनाउनको लागि एउटा फेसबुक पेज सुरु गरेको थिएँ मैले होइन, एउटा भलिन्टियरीले। र 2020मा जब मेरो पिएचडीको चाहिँ स्वीकृति भयो युनिभर्सिटीबाट, त्यो बेलामा त्यस पछाडि पनि त्यसको एक डेढ वर्षसम्म पनि कतिपय जो यही क्षेत्रको हुनुहुन्थ्यो, म बाहिरको भन्दिनँ होइन, वाइल्ड लाइफ सेक्टरमै दसौँ वर्ष काम गरिसक्नु भएको जसलाई विज्ञ मानिन्छ, उहाँहरूले पनि रमाले फिसिङ क्याटमा पिएचडी गर्ने भनेर मात्रै फिसिङ क्याट हुन्छ भन्ने थाहा भएको भन्नुहुन्थ्यो क्या। र एकदमै रेयर स्पेसिस हो यो चाहिँ, नेपाल लगायत अरू 8वटा देशमा मात्रै पाइन्छ होइन। र यो दक्षिण एसिया, पूर्वी दक्षिण एसिया र दक्षिण एसियाका 8वटा मुलुकमा मात्रै पाइने एकदम ह्याबिट्याट स्पेसलिस्ट स्पेसिस हो। र यसलाई जोगाउन चाहिँ एकदमै आवश्यक छ। यसको इकोलोजिकल रोल चाहिँ एकदमै धेरै छ होइन, म त्यसमा धेरै जान चाहिनँ। तर के भयो भने त्यसरी कुरा गर्दै त्यसरी काम गर्दै आउँदा मैले मास्टर्सको 2टा पेपर पब्लिस गरेँ, बिचमा प्रोजेक्ट गरेँ, त्यसको पनि पब्लिकेसन आयो, पिएचडी गरेँ पब्लिकेसन आयो, अहिले फिसिङ क्याटमा डजन पब्लिकेसन्स छ होइन। र यहाँ चाहिँ हाम्रो कमल भगत सर हुनुहुन्छ, मैले सम्झिन्छु उहाँलाई, उहाँले पार्ट 2 निकालौँ न भन्नुभएको थियो होइन। भर्खरै मेरो पिएचडी सुरु हुँदाखेरि हाम्रो एउटा चाहिँ आवाज टेलिभिजनबाट खिचिरहन यो एउटा सौभाग्य जुरेको रहेछ र त्यो प्रोग्राम पछाडि गरौँ न भन्नुहुन्थ्यो। त्यति बेलासम्म धेरै नै इन्फर्मेसन कम थियो क्या, र अहिले चाहिँ धेरै आएको छ। र विश्वमा नै अहिलेसम्म नभएको रिसर्च भनौँ न, एकैचोटि 11वटालाई सेटेलाइट कलर एउटै ठाउँमा गरेर चाहिँ जुन डेटा जुन एउटा पियर रिभ्यू जर्नलमा पब्लिस भएको छ, त्यो चाहिँ एउटा एकाडेमिक लाइनको लागि चाहिँ एकदम ठुलो सफलता हो होइन। र अब अहिले चाहिँ मलाई प्राउड गर्ने कुरा त्यति नै हो क्या, जस्तो कि मेरो नाम खोज्दा अथवा फिसिङ क्याट नेपाल खोज्दाखेरि जुन पब्लिकेसनहरू आउँछन् त्यो छ। त्यो भन्न खोजेको के भने एकाडेमिकहरूले मैले जसरी नै जति एकाडेमिकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो क्षेत्रमा काम गरेर चाहिँ विश्वलाई चिनाउनुहुन्छ देश होइन। र एकाडेमिकहरूलाई कसले सहयोग गरिरहनु भएको छ भने यहाँ दाईहरू जस्तै हुनुहुन्छ, सरहरू हुनुहुन्छ होइन। र म के मानेमा पनि भाग्यमानी छु भने ज्ञानिकामा चाहिँ मलाई पढाउने प्रोफेसर डाक्टर मुकेश चालिसे, मलाई उहाँले मास्टर्समा पढाउनु भएको थियो हुनुहुन्छ, र मलाई फिल्डमा सिकाउने दाईहरू पनि हुनुहुन्छ होइन। त्यो हिसाबले गर्दा नि म आफूलाई एकदमै भाग्यमानी ठान्छु। र ददि सरले यो किताब ल्याइदिनु भएको छ है, यसरी चाहिँ अरूको पनि आओस् हामीलाई चाहिँ, किनभने अघि हाम्रो जज साहबले भन्नुभयो म त मरेर जान्थेँ, खरानी हुन्थेँ, उठ्थेँ होइन, तर के भने जुन सेयर गरियो, सेयर गरेपछि डकुमेन्टेड भएर बस्छ, डकुमेन्टेड हुनु एकदमै इम्पोर्टेन्ट कुरा हो होइन। र हामी एकाडेमिक मान्छेहरूले चाहिँ जुन डकुमेन्टेड गर्छौँ अर्को 100 200 वर्ष 300 वर्षपछि पनि साइटेसन भइरहेको छ कि नेपालमा यतिवटा फिसिङ क्याट छ अथवा यो ठाउँमा छ, यसरी छ, नेपालको फिसिङ क्याटले यति क्षेत्रफल ओगटेको छ भन्ने कुराहरू त अब भोलिको दिनमा 200-300 हामीले पनि 200-400 वर्ष अगाडिका लिटरेचर साइट गरिरहेछौँ नि त। भनेपछि त्यो रहने कुरा हो, त्यो पछि पछिसम्म रहने कुरा हो र हामी सबैले गर्व गर्ने कुरा हो। र यसमा चाहिँ सबैको साथ हुन्छ, एक्लैले सम्भव पनि हुँदैन। मैले फेरि भने राम्रा मान्छेहरू धेरै जोडिनु भएको छ मसँग, मलाई सहयोग गर्नेहरू धेरै हुनुहुन्छ, तर नराम्राको धेरै लेखिँदो रहेछ, सम्झिँदो रहेछ, दुःखलाई धेरै सम्झिँदो रहेछ सुखलाई भन्दा। तर परेको बेलामा चाहिँ यो कसले साथ दिएको थियो ठ्याक्क सम्झिने चाहिँ उहाँहरू नै हुनुहुन्छ के। त्यो भएर यति भन्दै चाहिँ म सबैजनालाई सुनिदिनु भयो, धेरै धेरै धन्यवाद है।
को लागि, संरक्षण क्षेत्रको लागि त्यो चाहिँ उहाँकै मुखबाट हामीले सुन्न पायौँ, हामी एकदमै लाभान्वित पनि भयौँ। व्यक्तिको जीवनमा उज्यालो अँध्यारो सबै पक्षहरू हुन्छ। अझ महिलाहरूलाई त यो यात्राहरूमा अझ गाह्रो हुन्छ होइन। त्यो चाहिँ त्यो सबैलाई चिरेर चाहिँ तपाईँहरू अगाडि बढ्नु भएको छ। तपाईँहरूको यात्रा चाहिँ एकदमै फराकिलो हुँदै जाओस्, सुमधुर हुँदै जाओस्। जेन्डरको पर्सपेक्टिभबाट चाहिँ नि समाजले अझ राम्रोसँग सहजतापूर्वक चाहिँ नि काम गर्ने अवस्था सिर्जना गरोस्, त्यो पनि हामी कामना गर्छौँ।
त्यो हुनुपर्छ। तपाईँहरूको पीडा हामी बुझ्छौँ। धेरै समाजले अनुकूलता दिन नसके पनि हामीले त्यो पीडाहरूलाई चाहिँ बुझेका छौँ भन्ने कुरा छ। त्यसै गरी डोमाको आफ्नै किसिमको चाहिँ अब कथाहरू छ, उसको जीवनले पनि कतिपय कुराहरू समाजमा भनेको छ। ऊ आफैमा एउटा सङ्घर्ष हो, आफै आफ्नै परिवारमा आमा चाहिँ अब गैँडाको आक्रमणबाट बित्नुभयो। त्यसपछि एन्टी पोचिङको नेतृत्व गर्दै अब यही संरक्षण क्षेत्रमा लागेर अरू थुप्रै दिदीबहिनीहरूलाई प्रेरणा दिएर चाहिँ यो क्षेत्रमा आफू पनि काम गर्दै अरूलाई पनि लाँदै होइन, एउटा ग्रासरुटमा एउटा यो माटोमा चाहिँ नि तपाईँको चाहिँ नि खनेर खोस्रिएर, तर त्यो व्यक्तित्व त्यसबाट आएको रसले चाहिँ नि तपाईँको चाहिँ नि त्यो सुगन्ध, त्यो फलफुलले चाहिँ नि जुन चाहिँ नि संसारभरिको मान्छेहरूलाई लोभ्याउने गरी चाहिँ जुन व्यक्तित्व बनाइरहेको छ हरेक मान्छेहरूको, त्यस्तै किसिमको चाहिँ नि कथाहरू छ। मेरै जीवन सङ्गिनी सीता अधिकारी यहाँ उपस्थित हुनुहुन्छ होइन। अमेरिकी उपराष्ट्रपति एलगोरको हातबाट कुनै एउटा नेपाली महिलाले बेलायतको त्यो चाहिँ नि महान सिटीमा होइन, अमेरिकी उपराष्ट्रपतिले चाहिँ नि अस्दिन अवार्ड उसकै हातमा हस्तान्तरण गरेको हेर्न पाउँदाखेरि म कति गौरवान्वित भएँ होला होइन। पीडाहरू त उसको पनि छ होइन, उसकाहरू पनि छन्, तर चाहिँ नि ती युगल जोडीहरू जसले एउटाले अर्कोको चाहिँ नि बाध्यताहरू, रहरहरू, अप्ठ्याराहरूलाई बुझ्छन् र साथ दिन्छन्, तिनीहरू अलि पर पुग्छन्, ती भाग्यमानी मान्छेहरू हुन् जस्तो लाग्छ। र तपाईँको युगल जोडी पनि हामीले बाबुराम सरलाई पनि राम्रोसँग चिन्छौँ, तपाईँलाई पनि हामीले देखिरहेका छौँ। तपाईँहरूको यात्रा चाहिँ नि पक्कै पनि धेरै परसम्म जान्छ। तपाईँहरूले यो क्षेत्रमा राम्रो योगदान पुर्याउनु हुनेछ भन्ने विश्वास हामीसँग छ। त्यो कुरा चाहिँ निवेदन गर्दै, अन्धकार जतिसुकै घनघोर भए पनि मिरमिरे हुन्छ, उज्यालो हुन्छ, दिन चाहिँ नि आउँछ नै, त्यो चाहिँ नि त्यो प्रकृतिको रीत हो भन्ने कुरा निवेदन गर्दै अब म लामो भूमिका नबानिकन हाम्रो यो कार्यक्रमको चाहिँ नि करिब करिब अन्तिम वक्ता र चाहिँ नि विशेष वक्ता होइन, जो चाहिँ नि तपाईँको चाहिँ नि बहुआयामिक भूमिकामा जुनसुकै भूमिकामा पनि प्रखर देखिनुहुन्छ। उहाँको अनुहार जति सुन्दर छ, उहाँको जीवन त्यत्तिकै सुन्दर छ, उहाँको विचारहरू त्यत्तिकै सुन्दर छ। जति चाहिँ नि समय चाहिँ नि उहाँसँग बिताउन पाएका क्षणहरू अविस्मरणीय हुन्छन्। त्यस्तो व्यक्तित्व चाहिँ नि म आमन्त्रण गर्दैछु आदरणीय राजेन्द्र सुवाल सरलाई आफ्नो चाहिँ नि विचारका लागि।
41 इयर्स भयो त्यसो भए। अनि अर्को सबभन्दा म फर्स्ट यहाँ जाहिर खान आएको ठाउँमा टिकाराम गिरी हुनुहुन्छ, उहाँ पनि यहाँ भेट्दाखेरि खुसी लागेको छ। अनि त्यो टाइमको कतिजना हुनुहुन्छ थाहा छैन, यहाँ पनि गाइड ट्रेनिङ भएको थियो, फर्स्ट गाइड ट्रेनिङ यो पिसकोरबाट भएको थियो। त्यसमा मलाई चाहिँ डाकेको थियो सेफ्टीको लागि, सेफ्टी फ्रम the animal भनेर ट्रेनिङ दिएको मैले 1984मा। मै मान्छेलाई गैँडाले हानेको छु फेरि, कस्तो सेफ्टी ट्रेनिङ दियो होला। अब कमल सरसँग पनि यहाँ भेट भएको थियो एकदम, उहाँ चिफ वार्डन हुँदाखेरि उहाँ चाहिँ एउटा पोचरको पछाडि जानुभएको थियो। लक्किली हामी त्यो बेलामा एउटा एन्टी पोचिङ सम्बन्धी एउटा डकुमेन्ट्री बनाउने एउटा टिमसँग आएको थियौँ, and we had that footage, त्यो मसँग छ। अब त्यो उनीहरूले त्यो युट्युबमा राखेर आयो थाहा छैन, sir I can share it to you. अब ददीजीसँग चाहिँ भेट भएको काठमाडौँमा, हुन त उहाँ पनि चितवनको, मेरो सेकेन्ड होम चितवन, तर हाम्रो भेट चाहिँ काठमाडौँमा। अनि मलाई के हुनुहुन्थ्यो उहाँ फेरि लेख्ने एउटा चाहिँ उहाँको प्रखर त्यो टाइमदेखि, अनि उहाँसँग वार्तालाप हुन्थ्यो। अनि कहिलेकाहीँ नेफेजमा हामी अलिक एक्टिभ थियौँ त्यो 1990sतिर। अनि उहाँले भन्नुहुन्थ्यो, राजेन्द्र दाइ नबोल्नुहोस् तपाईँ नेपालको यो जर्नलिस्टको अगाडि, किन भने तपाईँको आधा इङ्ग्लिसमा हुन्छ, कसैले बुझ्दैन, गुड फर नथिङ भनेर भन्नुभएको थियो। त्यो चाहिँ मेरो एउटा ज्ञान भयो, thank you very much. अब हर्क दाइ र विष्णु दाइहरूको यहाँ कुरा गर्दाखेरि हाम्रो डाक्टर कीर्तिमान तामाङको रिसर्च हुँदाखेरि हुनुहुन्थ्यो यहाँ। म यहाँ फर्स्ट यो ठाउँबाट हिँडेको भनेको वीरगन्जबाट देवीघाटमा माघे सङ्क्रान्तिको लागि, त्यो सायद 23 साल थियो कि, मेरो बाजेसँग हामी काठमाडौँबाट आयौँ। पहिला एग्रिकल्चर टुल्स फ्याक्ट्रीमा मेरो काका चाहिँ जिएम हुनुहुन्थ्यो, अनि बुवाहरूलाई, बुवा आमा प्लस म पनि त्योमा संलग्न हुन पाएँ। देवीघाटमा आएको थियौँ, ठुलो भिड थियो, ठुल्ठुलो डुङ्गाहरू थियो त्यो बेलामा, छक्क परेँ। त्यो पहाडको खोजमा ठुल्ठुलो डुङ्गा कसरी ल्यायो भनेर सोधेँ म बुवालाई, तानेर ल्याएको भनेर भन्थ्यो। अनि यही ठाउँमा आएको चाहिँ 1972 हुन्छ होला सायद, जस्ट आफ्टर the king महेन्द्रको death हो कि, त्यो बेलामा भर्खर Institute of Science and Institute of Forestry खोल्न आँटेको थियो। त्यो मात्रै होइन कि इन्स्टिट्युट अफ साइन्स त्यो नयाँ सिँचाइ योजनाको कार्यक्रममा यहाँ यो इन्स्टिट्युट फरेस्ट पनि खोल्न आँटेकोले सायद त्यसलाई मिटिङ थियो होला यहाँ त्यो फरेस्ट सम्बन्धी गर्नलाई। अनि डाक्टर तीर्थवानज्यू चाहिँ त्यो बेलामा I think घायल भइसकेको थियो कि हात गैँडाले के बाघले हानेर, अनि हामीले प्रहलाद योन्जन सर चाहिँ भेट भएको थियो। र त्यो बेला हामीले जानी जानी भेट भएको थियो होला विष्णु दाई, हर्क दाई। त्यो बेलाको फोटो म कहाँ छैन अहिले, स्लाइडमा खिचेको थियो कलर। बिहान आउँछ सर सानोमा त पायो भन्यो भने यसो हेर्छु 3 फिटको रहेछ सर माछा। अनि बुवाले मलाई यसो ल्याएर त्यहाँबाट फोटो खिच्यौँ। ए बुवा यो सानो भनेको 3 फिट, ठुलो हुने कति हुन्छ भने त यसको डबल हुन्छ भनेर भन्यो। त्यो टाइमको रिमेम्बरेन्स। अनि हात्तीमा गयौँ रातिको ढिकबाट, त्यहाँ त त्यो बेलामा त खालि एउटा त्यो त सबै अब खेतमा त थियो। अनि त्यो बेलामा गैँडा चाहिँ अलिक नजिकबाट देख्नु भएको, त्यो बेलामा गैँडा अलिक डराउने रहेछ। त्यो बेलामा हात्ती आयो कि त एकदम आवाज निकालेर भाग्ने। र त्यो चाहिँ मेरो एउटा भनौँ आजको त्यो मानसपटलमा ठ्याक्क आएको। अनि त्यसैमा आउँदाखेरि भनौँ न सहरबाट जङ्गल आएको मान्छे, मेरो बाजेको हामी ठुलो भनौँ न फ्यामिली थियो 30 जनाकोमा, 30 जनामध्ये मेरो बुवा जेठो, जेठोको छोरो म जेठो, म चाहिँ बाजेसँग हुनुपर्ने। खाना खाएपछि अन्टिल the dinner time. अनि के हुन्छ त्यो कार्यक्रम, एउटा सिएस्ता हुन्छ। अनि अर्को चाहिँ एउटा सुगा थियो यो के अरे, किनकि यहाँ अब अलिकति लाइफ एक्सपिरियन्स भएकोले सेयर गरिहालौँ भनेर सुगा थियो। एउटा सानो चक्कु थियो फेरि सेतो प्लास्टिकको त्यो रहेछ। त्यो चाहिँ त्यो भेटायो मैले घरमा आफ्टर लङ टाइम, भनौँ न 50-55 भयो। त्यो पाएपछि अनि त्यहाँबाट याद आयो, ओह यो चक्कुको एउटा मेमोरी छ भने। स्याउ खाने यति सानो टुक्रा, त्यो सुगाले खाने जुन चाहिँ टुक्रा छ त्यो मलाई पनि त्यही टुक्रा हो, बाजेको पनि त्यही टुक्रा हो। त्यो खाने भनेर खाने भने I think त्यो टाइम बिताउनलाई त्यो सोलिटेयर भन्ने एउटा गेम सिधेपछि खुवाउने। सायद मेरो चरासँग अलिकति नजिक हुनुको कारण त्यो सुगा पनि वास्तवमा व्रत कराउने, तर त्यो टाइममा नगराउने चुल्हा बस्ने एउटा डिसिप्लिन रहेछ उसको पनि। त्यो चाहिँ आफ्नो त्यो भयो। अर्को मेरो बुवा चाहिँ फेरि आउँछ, यो फ्यामिलीको ब्याकग्राउन्ड पनि धेरै आउँछ। नेपालमा 1954मा साइन्समा पिएचडी गरेको, perhaps first PhD in science. पढेको कहाँ? बनारस। बनारस जानुपर्ने, त्यहाँ त गर्मीको छुट्टी हुने लामो। अनि यहाँको पनि धेरै नेपालीहरू पनि थियो, त्योमा भनौँ न कति मोस्टली राणा र शाहहरू हुनुहुँदो रहेछ, हुन्थ्यो। अरू अर्को एक ग्रुप छ फेरि नेवार र बाहुन पनि थियो। हाम्रो बुवा अलि एडभेन्चर त्यही टाइममा, अब नेपालमा त्यो पनि के पनि गर्नु पर्ने, हक्कीसम्म खेल्न पाउँथ्यो के अरे टिसीमा। बुवा चाहिँ हक्कीको स्पोर्ट्सको पनि मेम्बर हुनुहुन्थ्यो कलेजमा। अनि यहाँ आएपछि एउटा सबै खेल्ने, खेलेपछि फेरि के साथी हुन्छ को राणा शाह नै हुने रहेछ। अनि घर जाने भनेपछि फर्स्ट कि सेकेन्ड घरमा जानुभएछ, अर्को पालि कहाँ घर जाने, कसैको मामा कसैको ससुराली यस्तो हुने रहेछ, काका साथी। त्यहाँ चाहिँ इन्डियामा त एकदम सिकार चल्ने। पढ्यो 10 वर्ष, त्यसपछि फर्किनु भयो। 2 वर्ष जागिर थिएन बुवाको। 1954मा पिएचडी गरेको मान्छेलाई त के झ्याली पिटेर दिन्थ्यो होला नि सायद। इन्डस्ट्रियल केमिस्ट्री पढेको, त्यो बेला न इन्डस्ट्री न केमिस्ट्री, पढाउनु पनि जागिर भएन। अनि पढ्न गएको जानु पाएको कारण चाहिँ बुवा बाजेले गरेर के अरे यो राणाको सुब्बा भएको कारणले गर्दाखेरि एउटा दरबार हाई स्कुल छिर्नु पाउने, त्यसपछि बाहिर पनि जानु पाउने। 9 सालपछि चाहिँ एउटा तमसुकै बनाउनु परेछ, कपाली तमसुक भन्छ क्या हो।
छोरा पढेर फर्केर आएन भने चाहिँ जाए जेठा सबै दिएर नि यो सबै शोध भर्ना गर्ने भनेर लेखेको रहेछ। त्यो भएकोले बाहिर पनि काम गर्न जान नपाउने, किनकि जेन्सन एन्ड निकोल्सनमा चाहिँ ओइल्स एन्ड फ्याट्समा पिएचडी गरेकोले त्यहाँको चाहिँ त्यो के अरे यो इन्टर्नसिप र प्र्याक्टिकल स्टडी त गरिसकेको, त्यो पनि जारी खान नपाउने, किनकि अब त्यो बाजेको त पैसा जाने भयो, फेरि घर खेत। 2 वर्ष काम गरेन। तर त्यसलाई के गर्नुभयो त बुवाले भन्दाखेरि भाइजना माइनिङ इन्जिनियर एक्सप्लोर गर्नुपर्ने, उहाँसँग जाने। अर्को भाइ के अरे यो फार्मास्युटिकल, नेपालमा त्यो बेलामा वनस्पति सम्बन्धी मास्टर प्लान लेख्यो भने प्रयागराज पाण्डे सचिव हुनुहुन्थ्यो। त्यो लेखेपछि नेपालको सायद 75 अहिले 77 जिल्लामा हरेक जिल्लामा 2-3 वटा जियोग्राफिक भेरिएसनमा नेपालले चाहिने जडीबुटीले जग्गा छुट्याइसकेको थियो। नै नेपालले भनौँ न जडीबुटीले गरेको ठुलो काम त्यही होला सायद। अब यहाँ हामी हेर्छौँ कि कन्जर्भेसन फर प्रोस्पेरिटी। अब त्योमा चाहिँ म अब स्टार्ट फ्रम the and भन्छ। जज साहबले एउटा मलाई यसो ठ्याक्क एउटा रिमाइन्डर दिइहाल्नु भयो। त्यो रिमाइन्डर चाहिँ मैले कहिले भनेको थिएँ पनि भन्छु है जज साहब, अब मैले होला पहिला भनेको थिएन होला। 2013मा नोभेम्बर 21 या 23मा इलेक्सन भएको थियो नेपालमा। त्यसको इलेक्सनको पर्यवेक्षकको रूपमा आउनुभएको प्रेसिडेन्ट जिमी कार्टर, अनि उहाँको सेड्युलमा जहिले पनि एउटा बर्ड वाचिङ चाहिँ चाहिने नेपालमा, अनि त्यो बेला नि बर्ड वाचिङ कार्यक्रम भयो। फेरि उहाँको साथी को हुनुहुन्छ फेरि गौरव चिफ साहब। राति फोन आउँछ चिफ साहबको, भोलि बर्ड वाचिङमा म पनि आउने। एकछिन त मैले छक्क पऱ्यो, whom I have to say no, to come or not to come. हुन्छ हजुर भोलि भेटौँ, कहाँ लोकेसन बताएँ। अनि बिहानको त्योमा जज साहब आइदिए 2 मिनट्स कि 3 मिनट्स मात्रै पछाडि बसिन्थ्यो। अनि त्यो बेलामा हामी त पुगिसकेको थियो अँध्यारोमै, शिवपुरीको त्यो फुलचोकीको माथि होइन कि बिचमा कुर्दा कुर्दै टक्क कोलाड आउल आवाज, अनि एकछिनमा चाहिँ ट्याक्क के अरे बार्किङ डियरको आवाज। अब मलाई के चाहियो, wild life at your presence हुने भन्ने, एट your service हुने भने। अनि त्यसपछि 2 स्टेप हिँड्न पाएको थिएन। अनि त्यहाँबाट अब टाइम बाइङ टाइम भन्छ यो बर्ड वाचिङ भनेको never watching birds, actually sharing ideas actually. अब के भने त चिफ साहब सर भएको छैन, अब चिफ साहबको र नेपाली सेनाहरू त के भन्नु पऱ्यो। अब त्यो पोलिटिकल यहाँ अपिल देखाएको छ नि हामीले पनि। अब हामी पनि 36 सालदेखिको ठिटोहरू हो, अस्कल काण्डको हामी भेटरनहरू हुनुपर्छ भन्नु पऱ्यो। Mister President, if our king haven't mobilized the army to protect our national park, it would have been gone by now. भन्ने के all the rhinos, all the tigers, there's not only a social or economic pressure, there's a very much a political pressure भन्ने। त्यो एक्जाम्पल अहिले पनि हेर्नुभएको हुन्छ सबै हजुरले। डिपार्टमेन्ट फरेस्टको ल्यान्ड कति लस हुँदो रहेछ annually, department national parks and wild लाइफको ल्यान्ड कति लस हुँदो रहेछ, you can just give a होइन कम्पेयर। अर्को फेरि I come back to you, जुन चाहिँ बागमारामा यहाँको बासुजी पनि त्यो बेला युथै हुनुहुन्थ्यो र यहाँको अहिले धेरै हुनुहुन्छ होला सायद, जुन चाहिँ एयरपोर्ट बनाउने कि एयरपोर्टको जग्गा मास्ने कि भनेको त्यो जुन चाहिँ क्याम्पिङमा यहाँको लोकलबाट जुन चाहिँ आउँछ अगाडि, I think buffer जोनको एउटा आएको कम्युनिटी फरेस्टबाट I think development त्यही हुन्छ। अनि यसैबाट आउँछ एक्यापको। एक्यापमा राजकुमार सर नमस्ते, बर्ड सर्वे गर्दाखेरि उहाँ मनाङको इन्चार्ज हुनुहुन्थ्यो and we had a great time there. अनि यस्तै दायाँ बायाँ जाँदाखेरि अलिअलि एक्सपिरियन्स भएर भनौँ न ज्ञानिका लेख्नु भएको छ हाम्रो दजीले, अघि भन्नुभयो कति गाह्रो भएर भने एउटा त कोर्डिनेसनै गाह्रो होला नि, अनि त्यो लेख्नु त I think if you can read you are a man or woman रे, if you can write you are a perfect man or woman. अब उहाँ चाहिँ पर्फेक्टमा जानु भइसक्यो, 6 भनेपछि I think it's quite lot. अनि उसले लेखे हुन्छ, उसले लेखे हुन्छ, लेख्नु भनेको सहिलो, it's an art and skill, it must be born. कसैले लेख भन्दा लेख्नु सक्दैन।
अब अर्को दाई हाम्रो के अरे उहाँ हेर्दा हेर्दै प्र्याक्टिकलमा काई दाई पनि हुनुहुन्थ्यो। पहिला 6वटा गोली ल्याएपछि 6वटा चरा मारे, त्यही गोली एयरगनको गोली निकाल्ने फेरि हान्नुहुन्थ्यो उहाँ। तर कहाँबाट स्विप भएर बर्ड कलेक्सन र रेकर्ड किपिङ गर्दाखेरि त्यो बेलामा बब फ्लेमिङ, अब इन्डियामा डिलन रिप्लेले पछि हाम्रो भनौँ न सलिम अली भने आएको छ, नेपालमा पनि उहाँको स्ट्यान्डर्ड त्यही हो। र एटलिस्ट डकुमेन्ट चाहिँ गर्नुभएको छ। स्पेसिमेन ल्यायो साइन्समा, if there is no specimen it's not science. Ecological study गर्ने र टेक्स्ट बुक स्टडीमा अलिक फरक हुन्छ यसमा चाहिँ। अनि त्यो कायदा चाहिँ मैले अहिले यहाँ सम्झौँ। अनि यस्तै कुरामा एउटा आइयुसिएन कमिसन एन्ड एजुकेसनमा हाम्रो कन्दाले लानुहुन्थ्यो। अनि काइदासँग उहाँहरूको कन्ट्याक्ट भएर ए बर्ड वाचिङ जाउँ भनेर लाउनुहुन्थ्यो। तर त्योभन्दा अगाडि 1972 महेन्द्र सरकार मरेको टाइममा, ठ्याक्क स्वर्गीय भएको टाइममा हामी पोखरामा थियौँ, बुवाको स्टुडेन्ट रहँदाखेरि युनिभर्सिटीसँग एफिलिएट भएकोले। अनि त्यो बेलामा चाहिँ काइदा लाउनु भएको थियो। अनि काइदाले चाहिँ बर्ड कलेक्सन मिलाउने अनि के अरे इन्ट्रोडक्सन गर्ने स्टुडेन्ट्सलाई। अनि त्यो बेला म चाहिँ त्यो बेला कति 10 वर्ष थियो, म यतापट्टि बसेर र त्यो क्याटेगोरीमा सायद चराइपछि लागेको चाहिँ को पनि स्टुडेन्ट छैन जस्तो लाग्छ हाम्रो बुवाको त्यसमा। अनि अब अर्को आउँछ, अनि बर्ड कन्जर्भेसन नेपाल पनि नेपाल बर्ड वाचिङ क्लब भन्ने चाहिँ त्यहीबाट चरा हेर्दा हेर्दै त्यो बेला चरा हेर्दै हाम्रो आउनु को हो फेरि विश्वनाथ उप्रेती सर, डिजी साहब, हेमन्त सर, इरिक डिन्डरस्टिन, त्यो बेलाको बर्ड वाचिङ। अनि गाडी हुँदैन थियो त्यो बेलाको टेम्पू, कहिले बस। अनि अर्को एकजना एकदम गजबको क्यारेक्टर हुनुहुन्थ्यो ब्रिटिस एम्बेसडर एन्थोनी हरेल। उहाँ त एकदम त्यो के अरे ब्यान्डिङ गर्ने रहेछ, नेपालमा पनि ब्यान्डिङ गर्नुभएको छ। नो सेक्युरिटी नथिङ, सर्ट आउने, धेरै कुरा नगर्ने, एउटा ज्याकेट हुन्छ, कुकिज हुन्छ है। त्यो बेला हाम्रो पनि एउटा भनौँ न त्यो बेला भाग्य भन्नु पऱ्यो उहाँहरूसँग यसो गरेर हाई हेलो गरेर। अब आउँछ चितवन कसरी आयो त, एउटा भनौँ न बुवाहरूको पनि पहिल्यैदेखि नेचरमा खुब मन पराउने, अनि बच्चामा त जहाँ पनि लाने भनौँ न। अब अहिले 5 or 6 को एजमा विराटनगर बुवाको जागिरमा त्यहाँ गएपछि के हुन्थ्यो, एउटा त फडानी लिगल, अर्को illegal, in between legal hunting र इलिगल हन्टिङ पनि हुन्थ्यो। अनि त्यो बेलामा एउटा सिस्टम रहेछ, नेपालमा डिप्लोमेट्सहरूलाई पनि लाइसेन्स हन्टिङ पनि हुँदो रहेछ। अनि बुवाहरू पनि त्यहाँ हुँदाखेरि त्यो जमातै त्यही चाहिँ अब अञ्चलाधीशदेखि अनि गेस्ट, इङ्ग्लिस स्पिकिङ गेस्ट कोही आयो भने ल जाउँ आज, we are going there भनेपछि अनि आफू पनि कहिलेकाहीँ कहिले हात्ती, कहिले त्यो विली जिप, कहिले के अरे लडिया भनेको के बैलगाडा, त्यो ठाउँ एक्सपोजर, वीरगन्जको जङ्गलको एक्सपोजर, त्यो नेभर स्टप। पछि पनि हामी इस्टमा धेरै गयौँ, त्यो गएपछि त्यो इनबिल्ड चाहिँ बिस्तारै भइरह्यो होला। अनि त्यही सिलसिलामा त्यही असल काण्ड भनेपछि पछि आइएससी पास भयो। आइएससी पछि के गर्ने, पढ्ने केटाहरू जति गयो, कुनै रसिया, कुनै कोरोना प्लान के के गयो। अनि हामी नपाएको मान्छे के हो भने त हिँड्नु हिँड्नु 10 रुपियाँको टिकट किन्नु, के 10 पैसाको टिकट किन्नु भने के गर्नु त, आर्मी अप्लाई गरेर लेख लेख भन्यो भन्थ्यो। पास त भयो, पछि फेल भएर आयो। अनि पछि फेरि उहाँको एसएलसी भन्छ, मेरो त त्यहाँ पनि फेल, पछि बिएससी पनि त्यतिखेर न ब्याक पेपर ल्याएपछि के गर्ने, टाइम त बिताउनु पऱ्यो, घरमा काम नगरेको नि त्यो बेलामा काठमाडौँमा के इम्प्लोइमेन्ट पाउनु। अनि कहाँबाट देखेँ नेचुरलिस्ट भन्ने एउटा वान्टेड भनेर के भने यसो हेर्छु बर्ड वाचिङ के के भने लेखेर आएको रहेछ। मलाई थाहा पनि थिएन, भेरी त्यो आर्मी जाँदाखेरि त्यो आर्मी भन्ने के हो थाहा छैन, यो नेचुरल पनि के हो पनि थाहा छैन। अप्लाई गरेर त जा भनेर आइपुग्यो। अब रेस्ट is history होला, नेभर स्टप। जुन चाहिँ एउटा जङ्गलमा बस्ने एउटा के अरे मेरो इच्छा, यो गैँडा वाइल्ड लाइफ क्याम्पमा आएर चाहिँ एकदम के अरे पुरा भयो। त्यसमा पनि पहिला त आउनु पाएको छैन, कहाँ बस्ने के भनेर त एउटा टेन्ट हुँदो रहेछ क्यानभासको, फर्स्ट नाइट लालटेन, एट the most candle, त्यहाँबाट के अरे त्यो मच्छरको धुप सुत्न आँट्यो। मेरो रुम पार्टनर, टेन्ट पार्टनर भन्नु पऱ्यो, र राति आवाज आउँछ, के आवाज आएको भन्छ, त्यहाँ गैँडा आएको भने आउँछ। हाँ गैँडा आएको भने म त अलिकति सतर्क भएँ, आउँछ अन्त हान्दैन भनेछ, सुत्दै हुन्छ हान्दैन भन्यो भने त्यस अब एउटा टेन्टमा दुईवटा बाँसले गरेर सुत्नुपर्ने। अनि त्यो लाइफमा बसेपछि अर्को लाइफ चाहिँ I think त्यो भनौँ न एउटा त्यो लत लाग्ने रहेछ, the camp fire, the tent र वाइल्ड लाइफ र वाइल्ड लाइफको साउन्ड, साइट एन्ड साउन्ड। अनि यो जङ्गलको एउटा मनपर्ने चाहिँ एउटा के छ भन्दाखेरि सनराइजको 2 hours before and after, सनराइजको 2 and after. अब त्यो चाहिँ हामी लक्की भयो किनकि गैँडा वाइल्ड लाइफ inside the national park थियो र अब्जर्भेसन। अहिले यहाँ कतिजनालाई यसो कुरा गरे पनि गाइडमा कतिजना हुनुहुन्छ, बेङ्गाल फ्लोरिकन कतिजनाले देखाएको छ अहिले रिसेन्टली इन लास्ट 5 years चितवनमा एउटा दुईवटा। अब हामी त त्यो रिसर्च गरेर ट्र्याक्टर राख्ने होइन, March cut grass, burn grass, stay here, टिकालाई थाहा हुन्छ। Just 5 minutes after sundown भन्यो भने what will happen भने त बर्ड will pop up भन्यो भन्थ्यो। अब त्यो बसेपछि जिन्दै देख्छ नि त्यो बेङ्गाल फ्लोरिकन। अनि त्यो ग्रासल्यान्ड भवानीपुर पोस्टको भित्रपट्टिको एउटा ग्रासल्यान्ड छ, ठ्याक्क टाइमिङ अनुसार उनीहरूको नुप्सियल डिस्प्ले, उनीहरूको मेटिङ टाइम डिस्प्ले टक्क आउँथ्यो। अब त्यो कुरा अहिलेको लागि now it is becoming like a dinosaur, हामी त डाइनासरै होला जस्तो। अनि यही कुरामा हाम्रो डाक्टर महेश्वर ढकाल जब डिजी हुनुहुन्थ्यो, यो बर्ड कन्जर्भेसन नेपालहरूले अर्गनाइज गरेको थियो बेङ्गाल फ्लोरिकनलाई एक्सन प्लान बनाउनु। ए सर एक्सन प्लान के बनाउनुहुन्छ, एक्सन लिनुहोस् न भने के गर्यो के एक्सन लिने, तपाईँहरूको एक्सन हो कि रियाक्सनले गर्दा चरा मरिरहेछ भन्यो भने कसरी? अब पहिला जस्तो खडखराइ छैन, ग्रास कटिङ टाइमली छैन, अनि वाइल्ड फायर आउँछ आफ्टर मार्च, उनीहरूको फेब्रुअरीदेखि नुप्सियलको टेरिटोरियल डिस्प्ले हुन्छ, अनि मार्चमा आगो लगाएपछि त रोस्टेड तपाईँको is all done, is more rare than अहिले मलाय बिरालो जस्तै is more rare than tiger. के गर्नु पऱ्यो? परिपत्र पठाउनु पऱ्यो भने हुन त अलिकति डिस्कसपछि परिपत्र त गएको थियो, तर एक्सन भयो भने त्यो I don't know. Action plan त रेडी छ, अहिले सेकेन्ड एक्सन प्लान पनि आएको छ। अब यस्तै कुरामा अब भनौँ न यहीँकै अब मेरो क्रेनसँग जोडिन्छ फेरि। 1981 कि 82मा एउटा अमेरिकाको स्कुल टिचर हो खास, not a real conservation, तर कन्जर्भेसन हार्ट। अनि उनीहरू चाहिँ गएछ कहाँ? पाकिस्तान। पाकिस्तानमा क्रेन हन्टर्स अफ पाकिस्तान भनेर उसले एउटा बनायो स्लाइड। त्यहाँ त एउटा के अरे आइरनको एउटा लोड राखेर फ्यालिदिने, अनि तर क्याप्टिभ क्रेन, अनि ठ्याक्क आवाज त्यो के अरे माइग्रेसन टाइममा वेदर बिग्रेको तल आउने, अनि त्यो क्याप्टिभ क्रेनले कराएपछि त्यो त ट्र्याप भयो, अनि बन्दुकले हान्ने र यो आइरनको वेटले ट्र्याप गर्ने। एकदम डिजास्टर छ त्यहाँ, मासाकर छ भने यहाँ हामीलाई नेपालमा लेक्चर दिन आएको थियो, त्यो बेला एउटा के अरे ब्रोसर छोडेर गएको थियो, if you want do some internship you go here भनेर दियो। अनि कहाँबाट त्यो ब्रोसरहरू चाहिँ राखेको रहेछु मैले। अनि आफ्नो बिसी ठ्याक्कै सिधेपछि अनि हाम्रो बस हुनुहुन्थ्यो क्याम्प म्यानेजर महेन्द्र बहादुर सिंह, दाइ यस्तो यस्तो छ अपर्च्युनिटी, यसो अलि एयरफेयर या जेनरल थियो भने यसो हेऱ्यो, अनि ब्रोसर हेरेर चाहिँ you apply भन्यो भने अप्लाई भने एक्सेप्ट पनि भयो। त्यो चाहिँ मेरो माइलस्टोन भयो, त्यो भनौँ न टर्निङ पोइन्ट। त्यो बेलादेखि अहिलेसम्म क्रेनमा चाहिँ छोडेको छैन, whether I mean cranes, whether I have project or not, one way another. तर लक्की के भयो भने डब्लुएफमा आएपछि त्यो जुन चाहिँ एफोर्ट पहिलाको थियो वेटल्यान्ड डेभलप गर्ने, क्रेनको लागि सर्वे गर्ने, अनि लेटेस्ट सर्वे चाहिँ हामीले 2023मा गऱ्यौँ, त्योबाट चाहिँ 690को नम्बर आयो।
अनि हामीले पहिले एस्टिमेट गरेको म अहिले पनि हेर्छु, कहिले 200, कहिले 250, कहिले 350, म्याक्सिमम् 500 लेखेको थिएँ। त्यो बेला ग्रिड राखेर एकदम के अरे मेथोलोजी राम्रो गरेर मान्छेलाई ट्रेन गरेर ट्रेन बर्ड वाचर्स लगेर गर्न पाउँदाखेरि धेरै एरिया कभरेज गर्नु पायो। किनकि अहिले त जहाँ पनि बाटो छ। अब बाटो नहुँदाखेरि याद आउँछ मलाई 1990मा wetlands and large waders survey of Nepal गर्दाखेरि बजेट त राख्यो, प्रपोजल लाग्दैमा आउँछ भन्ने छैन नि, त्यहाँ त बजेट आउने भयो न, you have to do it भने यसो हेर्छु त टाइम स्प्यान हाम्रो जम्मा 45 डेज जानुपर्ने, पूर्व मेचीदेखि पश्चिम महाकाली अल the Terai, bus service छैन, कर्णालीभन्दा उता त बाटो पनि थिएन, के अरे यो अत्तरियासम्म सुखरसम्म चाहिँ हामीले त्यो ट्रककोमा जानु पऱ्यो, त्यो पनि दुईजना, एउटा सानो मोटरसाइकल 100 सिसीको। किन भन्दाखेरि अब त्यो हाम्रो बसले पनि बस छैन, टाइमली भ्याउँदैन, either or we are in a very desperate stage. अनि बुवालाई बिस्तारै रिक्वेस्ट गरेँ, मलाई त यति मात्र बजेट छ यो ट्राभलको लागि, पैसा पुग्दैन, हाम्रो टाइम स्प्यान कम छ, मलाई अलिक पैसा चाहियो भनेर। अनि त्यहाँबाट बिस्तारै त्यो टाइममा मोटरसाइकल किन्ने भनेको is a disaster हो भन्नु पऱ्यो, थपडै खान्थ्यो पहिले। अनि त्यो चरासँग काम गर्ने भन्दा त्योभन्दा अगाडि त एक दुई ताली मैले गैँडावालाको मोटरसाइकल पनि लिएको थियो। अब पछि मास्टर्स जोइन गरेपछि त्यो मोटरसाइकल पनि छोड्नु पऱ्यो। अनि बिस्तारै भनेपछि एउटा कावासाकी मोटरसाइकल बजाजमा दुईजना 3500 kilometer 45 days गरेर पनि एउटा भनौँ न एउटा बेस लाइन चाहिँ हामीले एउटा सर्वे गर्नु पाएँ। त्यो पनि एउटा भनौँ न आफूलाई very grateful to my institution Gainda Wildlife Camp and Mahendra Bahadur Singh. अनि यहाँको कुरा आउँछ, त्यो सर्वे गरेर आएपछि सर्वे गर्नु अगाडि सबभन्दा इनिसियल म के अरे इन्टर्नसिप गरेर आउनासाथ इनिसियल सर्वे गर्नु पऱ्यो भन्दाखेरि डाक्टर हेमन्त मिश्र सरलाई भन्न पाएको थिएन, कस्तो फास्ट डिसिजन उहाँको, किनकि उहाँसँग यहाँ भेट्थ्यौँ, यहाँ राइनो डार्टिङ केही भयो कि डाक्टर साहब ल आउने हो, चुप है म त अलि व्रत बोल्छु भन्नुभयो सर भनेपछि त्यो बेलामा चाहिँ एउटा एक्सपोजर पाएको चाहिँ यो भनौँ न एनटिएनसीबाट, र एक्सपोजर मात्रै होइन, भनौँ न कहिले जापान पठाउने, कहिले यो ट्रेनिङमा ल्याउने या ट्रेनिङ जुनलाई गर्दाखेरि अनि King Mahendra Trust for Nature Conservation भन्थ्यो। अनि त्योबाट दुई तिनवटा फाइदा पनि भयो। भनौँ गैँडावाला बस्दाखेरि रोयल टिचरको भिजिट, स्पेसली प्रिन्स बर्नार्ड भनौँ त्यो बेलामाको प्रिन्स नारुहितो, अहिले त एम्परर नेपाल आएको यो यही ठाउँमा, यहीँबाट चढेको त यहीँबाट हो गैँडा, के अरे हात्ती चढेर गैँडाको डार्टिङ गरेको टाइम त्यही हो। अनि अर्को प्रिन्स खालिद अफ साउदी अरेबिया, र जुन चाहिँ रोयल्टीसँग एउटा त्यो हुँदाखेरि काठमाडौँमा यो अहिलेको एम्पररको भाइ आकिसिनो, प्रिन्स आकिसिनो आउँदाखेरि डाइरेक्टै यसमा मेन्सन गर्नुभयो, त्यहाँ बर्ड्स इन्ट्रेस्ट छ भन्दा साथ राजेन्द्र should be there भनेर पहिल्यै त्यो भइसकेको रहेछ। That was also good. अनि अर्को आउँछ बाघमाराको त कुरा निकाल्यो। बाघमारा चाहिँ I think it has become a के अरे फ्ल्याग बेरर। अनि एक दुईवटा जरसापको पनि जस्तो कुरा भएको थियो, त्यो बेला सरकारको सहरै हुने, सिकार हुने, हामी पनि वान फाइन डे बसिरहेको थियो, त्यो बेलामा टुरिस्ट थिएन क्यारे, डाङ डुङ आवाज आइहाल्यो। टिकालाई याद छ कि छैन थाहा छैन, महेन्द्र दाइले गाडी ल्याऊ क्यामेरा ल्याऊ भने त्यो बेलाको टोयोटा एउटा 6 सिलिन्डर गाडी छ, आवाजै नआउने, यस्तो राम्रो गाडी ल्यान्ड क्रुजर, जुइँएर आवाज आएको ठ्याक्क त त्यहाँ त सरकार दरबार सिकाएर ड्याङ ड्याङ कालिज र मुजुर चाहिँ लिएर आयो। फोटो भने फोटो ट्याक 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 यसो धुलाउन कहाँ, फेरि नारायणघाट सरकारको सवारी थियो, एक दिन कि दुई दिन बिन्ती पत्रको लागि। अनि सरकार यता सिकार खान नभए हुन्थ्यो, यहाँ टुरिस्ट आउनुमा अलिक नराम्रो इमेज हुन्छ कि, गुड बन्द सिकार भनेर भनिदिएको। सुशील शमशेर जर साहब, महेन्द्र तिमी मेरो जहर खाने भनेर आयो। सुशील शमशेर जर साहब भनेको राजाको मामा। अनि त्यसले गर्दाखेरि त्यहाँ दुई चारवटा अरू पनि त्यो थियो। अब दुई चारवटा कुरा अब त्यो चाहिँ अलिकति माइनर छ, त्यस कारण धेरै कुरा नगऱ्यो, त्यो ठिकै हुन्छ होला। अर्को एउटा गुड थिङ आएको चाहिँ अब यो वेटल्यान्डमा लाग्दा लाग्दै डाक्टर तीर्थमाज सरसँग कुरा गर्दा गर्दै अनि एउटा बायोडाइभर्सिटी प्रोफाइल प्रोजेक्ट भन्ने नेसनल पार्क्सको एउटा आएको थियो। अनि खास बायोडाइभर्सिटी प्रोफाइलमा थियो, तर यहाँ कस्तो मिल्यो भन्दाखेरि मास्के सर क्रोकोडाइल, म बर्ड्स, वेटल्यान्ड बर्ड्स, अनि हाम्रो टिम लिडर छ विम भरत भन्ने, ऊ अर्को खराट बर्ड वाचर। अनि यो ठाउँ त हामीले पहिल्यै सर्वे गरिसकेको। Wim, we must include these three places for Ramsar site, which 20,000 Jagdishpur and Ghodaghodi, okay भने भन्यो। 1994-95मा सर्वे गऱ्यौँ। 1997मा पहिला प्रिलिमिनरी के अरे मलेसियामा पठायौँ रामसार कन्भेन्सनमा। तर कति 1998मा they said okay this is eligible। 8 वर्ष लाग्यो 2003मा ल्याउनु। तर खालि विडम्बना के छ भन्दाखेरि जुन चाहिँ अनुसार रामसार भइसकेपछि हामीले एउटा म्यानेज गर्नुपर्ने चाहिँ I think we are lacking। त्यही ठाउँबाट आज आयो, मलाई गाडी रोक्नै परेन। त्यो ठाउँमा पहिला हामी गाडी गयो भने त्यो म्याग्नेटै हुन्थ्यो, चरा र एनिमलले रोक्ने। तर यो if you do not use it you lose it भन्ने चाहिँ एउटा formula I think everybody has to know। हामीले पहिला एकदम प्रोटेक्सन गऱ्यौँ, किनकि 70sमा हामीलाई फ्युल फडर सबै चाहिन्थ्यो। अब न फ्युल चाहिन्छ, न फडर चाहिन्छ, न मान्छे छ, न सोतर चाहिन्छ। युज गरेपछि मिचा झार र सबै पार्थेममदेखि लिएर आइकर्नियादेखि लिएर आउँदाखेरि यो इकोलोजिकल टेकओभर भन्छ, त्यसमा पाइनियरिङ स्पेसिस भन्छ। If you do not use it and protected एरियामा चाहिँ म्यानेजमेन्ट स्पेसिफिक टु स्पेसिस हुनुपर्ने चाहिँ एउटा एकदम छ। त्योमा चाहिँ अलिक विचार गर्नुपर्ने हुन्छ होला सायद। अब खालि go by the book or go by the common sense or the ecological, त्यो चाहिँ I think everybody has to think twice or thrice। अनि अहिलेको सिचुएसनमा now if you are not addressing the people's need and we are done। अनि त्योमा एउटा सानो इक्जाम्पल भने पाकिस्तानको, पाकिस्तानमा एस्टर मार्कर भन्ने छ। अब यसो माउन्टेन गोट लङ, त्यसको हन्टिङको लागि अक्सन हुँदाखेरि 370,000 US डलरमा गएको रहेछ। Way beyond the rhino, elephant, lions of Africa। त्यहाँ त 50,000 दियो भने you'll get five big five। हाम्रो कति $20,000 US for one blue sheep। हामीले इकोनोमिकली कहिले हेरेको छौँ? कन्जर्भेसन प्रोस्पेरिटी भनेको छ, यो त मन्त्रालयको हुनुपर्ने यो slogan. Last year we didn't count the tiger because we didn't have money। Paradigm shift भनेको एउटा त युज ल्यान्ड। फरेस्ट फायर कति भएको छ अहिले? एनी आइडिया फरेस्ट फायरको स्केल? 2012मा 500 मात्र थियो, 500 त्योलाई हामीले बढिरहेको थियो मलाई, किनकि त्यो कुरिनटारको रिजनमा बस्दाखेरि सबै ठाउँमा आगो लाग्दाखेरि लङ टेल ब्रडबिल भन्ने हामी यहाँ हेर्नलाई पैरीबास जान्थ्यौँ, पैरी खोला। यस ठिक है, हात्ती लिन्थ्यौँ, हात्तीले राप्ती क्रस गरिदिन्थ्यो, पदमपुरबाट हामी हिँड्नुपर्ने। त्यो जङ्गल सबै आगो लाग्दाखेरि पहिले त्यो लङ टेल ब्रडबिल कहाँ आयो? रिभर साइड स्प्रिङ रिजोर्टमा। That time चाहिँ oh God, this is a drought and is a big fire भन्थ्यो 2012मा। 2025मा कति छ त भन त? It's over 5,500 and 6,000 forest fire। Area is big, किनकि ड्रट साइकल र wet cycle we have to know। And this इयरको पनि ड्रट साइकल मोर। यो कटिङ बर्निङ अहिले अगाडि गएर पनि सर, अब हजुर त पहिला अथोरिटीमा बसेकाहरू, you will see the changes, you will see the disaster happening. And water is the biggest scarcity in the world, everybody needs. You live one day without the water. No one can block your air, but water, काला पानीमा जस्तो एउटा ठ्याक्क एउटा मुहान सुकाइदियो भने त वीर गोर्खाले खालि लिएर के खुकुरी लिएर हिँड्ने हो। अहिले हाम्रो पानी भएन भने के हुन्छ त? त्यो एउटा विचार गर्नुपर्छ। अनि अर्को डेमोजल क्रेनको माइग्रेसन पनि इन्ट्रेस्टिङ। हुन त नेपाल गभर्मेन्ट त्यतिको थिएन, तर पर्सनल टचबाट गर्दाखेरि 1992मा चाहिँ पहिला एनएचकेसँग हामीले फिल्म खिच्यौँ माइग्रेसन ओभर the Himalaya. पछि 1994मा ट्र्याकै गऱ्यौँ। अनि बार हेडेड फर्स्ट ट्र्याकिङ गरेको हामी चितवनमा हो।
त्यो बेला पनि डिएनबिडब्लुसीको एउटा ठुलो हात छ। प्रपोजल आउनासाथ हाम्रो बजिमे सर हुनुहुन्थ्यो अनि हाम्रो नारायण सर नौलिनुपर्छ उहाँलाई एकदमसँग। नारायण सर आउनुहुन्छ, मेरो बुवाको स्टुडेन्ट आनकुटीको हो। ए मेरो गुरुपुत्र आएछ चाँडै है के हो त्यो भन्यो। अब हाम्रो बजिमे सर कागजमा त फेरि तगडा, ए तिम्रो यो हुँदैन सर, यो चेन्ज गर, you apply in your name. Chaturlal त्यो चतुर्मान त्यो चाटला एउटा 2 आवर्समा त्यो permit for satellite tagging of barred geese is done. Guideline मागेन, गाइडलाइन पास हुने पनि मागेन। त्यो कोसँग गरेको युएस जियोलोजी सोसाइटी, बर्ड के अरे यो अर्को बिबिसी, अर्को बर्ड लाइफ इन्टरनेसनल, त्यस्तो खालको फास्टेस्ट सायद पर्मिट पाउने मान्छे कतिजना होला भन्ने मलाई चाहिँ गजब लाग्छ। अनि त्यो डिएनबिडब्लुसी त्यो टाइमको त्यो लिडरसिप भनौँ, यो रामसार साइट गर्ने यो गर्ने जस्ट गो हेड भन्ने खालको। अब अहिले आउँछ भनौँ न वर्ल्ड वाइल्ड लाइफ आफू काम गरेको ठाउँमा it has limitation, गभर्मेन्टसँग डिरेक्टिभमा बस्नुपर्ने, which is good. तर दाल भात खानै अचार जस्तो हो हाम्रो बजेट भनेको त। तर I think so far we are lucky to support and to get support from the government in many ways. त्योमा काम गरेर अगाडि जानु पनि राम्रो हुन्छ। अनि यो जुन चाहिँ प्रोस्पेरिटी फर टुरिज्म भन्ने चाहिँ कुरा, अब हामीले त्यो जुन चाहिँ अहिले मैले पनि भने न्यारेटिभ चेन्ज गर्नु पाएन भने चाहिँ we are done. एउटा कति 20% youth are not there. हाम्रो 20% of the 28 districts minus population growth भनेको के हो त्यो? सबै सहर आउने होइन, सबैले सहरमा काम पाइन्छ, आफ्नो खेतबारी छोड्ने अनि त्यहाँबाट त्यहाँ बँदेल बाँदर र के अरे दुम्सीलाई राज गराउनु दिने हो कि त्योबाट हामीले प्रोस्पेरिटी हेर्ने हो? प्याराडाइम अहिले सिफ्ट गर्नुपर्ने हुन्छ होला सायद। अब चुरीको कुरा आउँछ। अब हजुरले हामी बक्स्यो, म भएको के भन्थ्यो भन्दाखेरि I will say zero tilling economy. एउटा त्यो सफ्ट सोइलमा ठुल्ठुलो रुख पनि काम लाग्दैन। In heavy rain it will just fall down. You must harvest timber. Grasses good, but you must harvest. And these are also good place for some birds and peripheral wildlife भन्छौँ हामी। अब कोर भनेको हाम्रो राइनो टाइगर भयो, पेरिफेरलमा आउँछ गेम बर्ड्स, गेम एनिमल्स। र यो 9,000लाई हामीले कहिले सुर्ता गरेछौँ त, how do we pay their salary भनेर, या मेरो स्यालेरी कहाँबाट आउँछ भने कहिले विचार गरेको छ हामीले? मैले इन्भेस्ट गर्न साथ I have to think twice or thrice. एउटा त salary for my staff, profit for me and livelihood for my people. त्यस कारण अन्टरप्रेनरसिप भनेकोलाई हामीले अर्को दृष्टिबाट हेऱ्यो भने अलिकति त्यो हुन्छ। र हाम्रो सिचुएसन 1960s 70sमा छैन। I think we have way beyond, सबैजना म्याच्योर भइसक्यो र यसलाई कसरी इकोनोमीमा टर्न गर्ने। अब खालि यो अर्को, किनकि अब मला बिरालो may be not be the subject, is a subject for conservation. अनि यस्तो स्मल म्यामल्समा त I just go straight forward for captive breeding, किनकि in a small place they can do restocking in the wild maybe. र अर्को वाटर हार्भेस्टिङ। अब हजुरले हिजो मात्र पढ्नुभयो होला, एउटा पत्रिकामा आएको थियो चितवन नेसनल पार्कको वेटल्यान्डहरू गयो भनेर, देवीताल सुक्यो भनेर। What are you doing? यही इचनी टपमा हामी हिँड्दाखेरि टिका कतिवटा गैँडा हुन्थ्यो? एउटा आलमा 20वटा हुन्थ्यो। एउटा आलमा within that 3 to 4 square किलोमिटरमा there is more than 30 भयो कि 40 गैँडा लगाउनु पऱ्यो नि यहीँबाट हो। 1986को फर्स्ट लट गएको 35वटा हो यहाँ देश। 1986को फर्स्ट ट्रान्सलोकेसन गएको यहीँबाट हो, because there so many rhinos. हिँड्दाखेरि त अब त्यो बेलामा कसरी बच्यो मलाई थाहा छैन।
हामी we lost our friend Channu. Water harvest is very much, तर वाटर हार्भेस्ट भन्दा चाहिँ the slope between the water and the land should be very less so that animal can go in and go out very easily. र यो चाहिँ यो वाटर हार्भेस्ट चाहिँ किनकि क्रेनहरू पनि चाहिने भएकोले, र water is for food security, खानु पऱ्यो। तर उमारेको चिज बाँदर बँदेल र अब त्यो के अरे दुम्सीले गयो भने फेरि it's not food security. Water to fight climate change, water for biodiversity. मेरो क्याम्पेन चाहिँ अब मोस्टली फर वाटर, सायद वेटल्यान्ड बर्ड्स र क्रेनले पनि त्यही सिकायो होला। अनि एउटा मात्र फिगर दिन्छु म। अब हुन त अहिले के अरे thanks गिभिङमा they hunt turkeys in US. यसपछि ठ्याक्क अस्ति एक हप्ता 9 डेजको हन्टिङ सिजन रहेछ, के अरे यो व्हाइट टेल डियर भन्छ हाम्रो चित्तल जस्तै। 1960sमा it's was rare, in annually they harvest 6 million. अब now who is good in math you tell me. एउटाको ट्याग भनेको fee is रफली $15, but to hunt one deer you have to buy many things from shoes to your gear. You must go for a classes, for hunting safety classes, firearm safety classes, wildlife first aid, and you go for target practice, and you buy a lot of decoys, and you also put के अरे यो पनि राख्दो रहेछ उनीहरूले बेट्स। ड्याममा हान्यो, हान्नलाई पनि जानु पऱ्यो, होटेलमा बियर खानु पऱ्यो, 4 to 5 people for 3 or 4 days. ड्याममा हानेपछि के ल्याउनु पऱ्यो फेरि, अनि फेरि टाउको बनाउनु पऱ्यो, छाला ट्यानिङ गर्नु पऱ्यो, you use most of the meat. सबै गर्दाखेरि एउटा डियरमा revolving economy is from $10,000 to $15,000 depending upon where you are. तपाईँको गाडीको खर्च, होटलको खर्च, खानाको खर्च, बियरको खर्च, and you are paying tax to the government, and it is the यो के अरे सबभन्दा राम्रो वे अरे। धेरै पैसा तिरेर सित्तैमा मासु लिने रे त्यो $15,000 चाहिँ खर्च गर्ने, सित्तैमा मासु कति आउँछ? 30 किलो 40 किलो। तर it is good for economy because you must be paying for the तलब त दिनु पऱ्यो त्यहाँको स्टाफलाई, game scout, rangers, park wardens, park management. अनि अब यो चाहिँ वे फरवर्ड थिङ्किङ। पहिला त हामी चरा हेऱ्यौँ, okay this is bird with 30 species per day, 20 species. अनि यहीमा हामीले अलिकति ट्विक गरेको छौँ। अहिले हामीलाई एसियन फ्लाइवे इनिसिएटिभ भनेर नारायणीमा डब्लुएफको काम गर्न पाएका छौँ, कन्जर्भेसन अफ माइग्रेट बर्ड्स। त्यहाँ चाहिँ हामीले 20देखि अब प्लस पनि हुन्छ होला युथलाई ट्रेनिङ गरेको, उनीहरूको लाइभलीहुड is in tourism. र त्यहाँबाट साइन्स चाहिँ हामी के आउँछौँ भन्दाखेरि त्यहाँको रिभरको ट्रान्सेक्टमा या point count in the oxbow lakes, spring water सेटको data लिएर चाहिँ it will be one fine day nice peer reviewed paper. Thank you very much. एकदम लेटमा म पनि अलि टाइम बढ्ता लिएछु, सरी। अब खै हामी गोकर्णजीको मह खान जाने टाइम चाहिन्छ होला। हस्, thank you very much.
जिन्दगीभरि विभिन्न विधामा चाहिँ सिकेको जानेको कुरा चाहिँ यो छोटो समयमा चाहिँ वर्णन गर्न साध्य छैन। हरेक कुरा अत्यन्त महत्त्वपूर्ण छन्। मलाई एउटा कुराले मलाई पनि चाहिँ तपाईँको चाहिँ उद्वेलित बनाएको छ, त्यो म अलिअलि यहाँ थप्छु। तपाईँहरूलाई थाहा छ, यहाँ साहित्यकार रमाकान्त सापकोटा हुनुहुन्छ। यो साहित्यको कार्यक्रममा शिशिरको फुलको मात्रै चर्चा हुँदैन, शङ्कर लामिछानेले लेखेको भूमिकाको पनि त्यत्तिकै चर्चा हुन्छ होइन। शङ्कर बिनाको शिशिरको फुल पारिजातको त्यो चाहिँ लेखाइ चाहिँ अधुरो अपुरो हुन्छ। त्यसकारण सकेसम्म त्यो शङ्करलाई त म सम्झाउन सक्दिनँ, तैपनि त्यो प्रयत्न गरिरहेको छु। पानीको कुरा अत्यन्त संवेदनशील भइसकेको छ। नेपालमा चितवन त्यस्तो जिल्ला हो, विगत 10 वर्षमा 34% यहाँको पपुलेसन बढ्यो। यसै गरी 4-5 चाहिँ खण्ड, 4-5 दशक चाहिँ हाम्रो यसै गरी पपुलेसन चितवनको बढ्ने हो भने नारायणी जो हिउँ पनि अलिअलि पग्लिएर आउँछ, त्यसले कति धान्ला। यी रापती, रिउ लगायतका यी खोलाहरू जो मूल पानीमा आधारित छन्, ग्राउन्ड वाटरमा आधारित छन्, ती सबै सुक्नेवाला छन्। अब पपुलेसन धेरै भएपछि धेरै पानी चाहिन्छ, धेरै पानी हामी ग्राउन्डबाटै तान्छौँ, वाटर टेबल तल गइहाल्छ, सोझो कुरा छ। अनि चाहिँ तपाईँको यहाँ पपुलेसन धेरै भएपछि फोहोर उत्सर्जन धेरै हुन्छ। हाम्रा विद्वान चाहिँ स्थानीय सरकारका चाहिँ प्रतिनिधिहरूले यो चाहिँ यो अर्बन चाहिँ बायोडाइभर्सिटी, अब क्लिन वाटर होइन, यी यावत विषयहरूमा चाहिँ अब त्यति धेरै ध्यान दिन भ्याउनु भएको छैन। कस्तो चाहिँ प्लानिङ गर्ने त्योमा पनि खासै काम हुन सकेका छैन, जसले गर्दाखेरि त्यो जति फोहोर उत्सर्जन भइरहेछ त्यो सोझै रिभर सिस्टममा आउने हो। र हाम्रो नदीहरू पोल्युटेड हुँदा हामीले चाहिँ र ती नदीहरू चाहिँ निकुञ्जको बिचबाट बग्ने हुँदा त्यसले चाहिँ हाम्रो बायोडाइभर्सिटीलाई कतिन्जेल चाहिँ थेग्न सक्छ। यो अत्यन्त संवेदनशील कुरा हो जुन राजेन्द्र सरले धेरै विषयवस्तुहरू उठाउनु भएको छ, सबै विचारणीय छ, तैपनि त्यो अझै मलाई त्यहाँ चाहिँ हाइलाइट गर्न मन लाग्यो। र अब चितवन राष्ट्रिय निकुञ्ज पानीका कारणले चाहिँ मृत्युको दिशातिर गइरहेछ भन्ने कुरा चाहिँ हामीहरूले उठाउनै पर्छ, त्यो कुरा चाहिँ हामीले भन्नै पर्छ, त्यो कुरा चाहिँ निवेदन गर्न चाहन्छु। अब यहाँहरूले चाहिँ स्पष्ट हिसाबले चाहिँ सबै पात्रहरूको पुस्तकभित्र रहनुभएका पात्रहरूको कुरा पात्र आफै उभिएर बोलेको यहाँहरूले सुन्नुभयो। तपाईँहरूको चाहिँ धेरै जिज्ञासाहरू छैन होला, त केही छ भनेदेखि अब म त्यो पात्रहरूलाई होइन दधिजी लगायत चाहिँ सबै चाहिँ पुस्तकका पात्रहरूलाई प्रश्न गर्नको लागि केही समय चाहिँ उपलब्ध गराउँछु। त्यसको लागि हार्दिक अनुरोध पनि गर्छु। छैन भने हामी चाहिँ बिस्तारै बिट मार्ने दिशामा जान्छौँ। अबको समय चाहिँ तपाईँहरूको प्रश्नका लागि। र धन्यवाद त्यसको लागि। यदि त्यसो हो भने मेरो आफ्नै एउटा प्रश्न छ, म चाहिँ दर्शकहरूकै तर्फबाट मेरो आफ्नो एउटा प्रश्न राखेर यो चाहिँ सभा विसर्जन समेत गरिदिनको लागि दधि दाईलाई हार्दिक अनुरोध गर्छु। तपाईँलाई यो चाहिँ अरू सबै विधामा क्रियाशील भएको कुरा स्वाभाविकै हो होइन, गाइड गर्ने कुरा जुवानीमा भएको मान्छे सौराहामा आएर नेचर गाइड हुने कुरा पनि स्वाभाविकै हो। आजको समकालीन चेतना भनेर भनेको पाएसम्म अमेरिका नभए पनि युरोप जाने, त्यो पनि भएन अस्ट्रेलिया जाने, यो पनि चाहिँ तपाईँको चाहिँ करिब करिब कमनै जस्तो चाहिँ छ अहिले त्यो ट्रेन्ड छ। यो लेख्ने चाहिँ त्यो पनि यो जनावरको बारेमा, प्रकृतिको बारेमा यो लेख्ने प्रेरणा चाहिँ कहाँबाट आयो तपाईँलाई? त्यो कुरा अलिकति एन्सर दिएर यो सभा यो चाहिँ एकदम भव्य सानो तर अत्यन्त सुन्दर चाहिँ यो सभालाई विसर्जन गरिदिन अनुरोध गर्दै मैले केही यो दौरानमा गल्ती गरे भए माफी चाहिँ माग्दिनँ, सच्याउने चाहिँ तपाईँको चाहिँ प्रयत्न गर्छु, प्रण गर्छु भन्ने कुरा निवेदन गर्दै यहाँबाट बिदा लिने अनुमति चाहन्छु। नमस्कार।
चिज हो। मलाई एकदमै जहिले पनि के हुन्छ भने प्रकृति संरक्षणमा यहाँ सरहरू पनि हुनुहुन्छ, म त सैनिक एकदम सिपाही हो भन्नुहुन्छ उहाँले होइन, तर प्रकृति संरक्षणमा सबैभन्दा धेरै देख्ने, भिज्ने अनि एकदम धेरै जिज्ञासु, धेरै मान्छेका चाहिँ जिज्ञासाहरूलाई मेट्ने र आफू पनि एकदम धेरै जिज्ञासु हुने पेसा भनेको गाइड हो। मैले पछि म एउटा फेरि पनि भन्छु भाग्यमानी मान्छे हो, त्यही पेसा गर्दा गर्दै मैले एउटा अमेरिकन राइटर भेटेर मैले उहाँसँग 10 वर्ष काम गरेँ। त्यो बेलामा तपाईँहरूलाई थाहा छ, इन्टरनेट नहुँदाखेरि त्यो टुरिस्ट गाइड बुक भनेको चाहिँ मन्त्र जस्तो मान्थ्यो पर्यटनको उसको लागि। मैले त्यसमा 10 वर्ष काम गरेँ, म यहीँबाट हो, यहाँ साथीहरूलाई थाहा छ धेरैलाई होइन। अब यो लेख्ने प्रेरणा चाहिँ गाइड भएरै आएको हो कि मलाई चाहिँ एउटा त्यहीँबाट आएको हो। हरेक कुरामा चाहिँ टुरिस्टले धेरै जिज्ञासा राख्ने अनि त्यो जिज्ञासा मेटाउन नसकिने, त्यो किन हुन्छ त भनेर बुझ्दा बुझ्दै हेर्दा हेर्दै त्यहाँबाट चाहिँ जिज्ञासा धेरै आयो। अनि साथीहरूले किताब लेख्नु भन्नुभयो, पन्छी जहर देखेपछि होइन, मैले त्यो धेरै प्रेरणा पाएँ। अर्को प्रेरणा भनेको त तपाईँहरूले किताब पढिदिनु भएको छ, म लेख्दै गइरहेको छु त्यो। अनि मेरो परिवार पनि एकदम सहयोगी हुनुहुन्छ। हिजो पनि हामी बासुजी हामी कुरो भएको थियो, यहाँ रमा म्याडम पनि यहीँ हुनुहुन्छ, उहाँले किताबमा पनि भन्नुभएको छ। उहाँको चान्स थियो आफूले पिएचडी गर्ने, तर श्रीमानलाई अगाडि बढाउनु भयो नि त। अनि मेरो पनि श्रीमती त्यस्तै हुनुहुन्छ। अहिले पनि यहाँ म्यासेज आइरह, कस्तो भइरह, होइन, एकदम राम्रो गर्नु होला होइन भनेर एकदमै धेरै त्यो यो परिवार सहयोगी भएन भने यति गर्न सकिँदैन होइन। प्रत्येक श्रीमान र प्रत्येक श्रीमतीको पछाडि दुईजना एकदम पर्खाल भएर उभिनुपर्छ। अनि मैले मेरो अरू पनि साथीहरू छन्, धेरै लेखकहरू धेरै छन्, यसो हेर्छु मैले जसको श्रीमती र श्रीमानहरू एक आपसमा एकदम धेरै एकअर्कामा सहयोगी छन्, उनीहरू चाहिँ एकदम धेरै माथि अगाडि बढेका छन् होइन, एकदम प्रोफेसनल देख्छु क्या मैले उनीहरूलाई। अनि मेरो पनि एउटा प्रमुख कारण चाहिँ अब मेरै श्रीमती हुन्, अनि त्यसपछि छोरोले पनि चासो राख्छ एकदम, के गरिरहेको छ, what you are doing हुन्छ, कहिले अङ्ग्रेजी बोल्छ कहिले फ्रेन्चमा लेख्छ होइन, ऊ पनि एकदम धेरै सहयोगी छ। हाम्रो चाहिँ परिवार सबै आमा दाई बुवा, म चाहिँ एकदम भाग्यमानी मान्छे हो, यो प्रेरणै प्रेरणाले भरिएको हो। साथीहरू पनि यी विष्णु दाईहरू उहाँहरू एकदम प्रेरणादायी हुनुहुन्छ। हर्कमान दाईसँग म धेरैचोटि चरा हेर्न गएको छु, जङ्गल गएको छु, विष्णु दाईसँग धेरैचोटि भेटेको छु, राजन दाई भइहाल्नुभयो, अघि पनि भनिहाल्नुभयो रमा म्याडमले, म चिने नचिनेको मान्छे होइन, कान्छी पात्र हुनुहुन्छ। अब जे होस् मैले कन्भिन्स गर्न सकेँ कि उहाँ आफै कन्भिन्स हुनुभयो मलाई थाहा छैन होइन।